पर्दैन। बङ्गलादेशको बारेमा त कुरै भएन। त्यसले गर्दाखेरि हाम्रो जुडिसियरी चाहिँ पुरानो हो। तपाईँले सुरुवाती दिनमा हेर्नुभयो भने हामीले प्रधान न्यायालयको स्थापना गऱ्यौँ र सर्वोच्च अदालतको स्थापना भइसकेपछि हामीले भारतबाट एकजना जुरिस्टलाई ल्याएर नेपालको प्रधान न्यायाधीश बनायौँ, जो हरिप्रसाद प्रधानको नामले परिचित हुनुहुन्छ। उहाँले राम्रो ल्यान्डमार्क डिसिजनहरू दिनुभएको छ र नेपालको जुडिसियरीमा तपाईँले सम्झिँदाखेरिको पहिलो नाम भनेको हरिप्रसाद प्रधानकै आउँछ एज अ चिफ जस्टिस। त्यसले गर्दाखेरि हाम्रो त्यो संरचना देखियो। त्यसपछि हामी संविधानको परिवर्तन सँगसँगै हाम्रो जुडिसियरीको स्ट्रक्चरमा परिवर्तन हुँदै गयो। तपाईँले 47 सालको संविधानभन्दा अगाडिको जुडिसियरी हेर्नुभयो भने यो चारवटा टायरमा थियो। हामी कहाँ जिल्ला अदालत, उच्च अदालत र क्षेत्रीय अदालत, त्यसपछि सर्वोच्च अदालत। हामीले 47 सालको संविधानपछि के अरे जिल्ला अदालत उच्च थिएन, सरी, जिल्ला, अञ्चल, क्षेत्रीय र सर्वोच्च। त्यसपछि हामीले 47 सालको संविधान प्राप्त गरिसकेपछि क्षेत्रीय अदालत र अञ्चल अदालतलाई मर्ज गऱ्यौँ। त्यो दुईटालाई हटाएर हामीले उच्च पुनरावेदन अदालत बनायौँ, पुनरावेदन अदालत बनायौँ र त्यो लामो समय चल्यो। त्यसपछि अहिले आएर 72 सालको संविधान आइसकेपछि हामीले पुनरावेदन अदालतको ठाउँमा चाहिँ उच्च अदालत भन्यौँ र सर्वोच्च अदालत र जिल्ला अदालतको स्ट्रक्चर एज is राख्यौँ। एउटा नेचरको हिसाबमा तपाईँले बुझ्नुपर्छ नेपालको जुडिसियरीको बारेमा चाहिँ के भन्दाखेरि पनि तपाईँलाई जानकारी छ होला, नेपाल फेडरल स्ट्रक्चरमा चाहिँ गयो। कार्यपालिका व्यवस्थापिकाको चाहिँ हामीले फेडरल संरचना बनायौँ, तर न्यायपालिका चाहिँ हामीले इन्टिग्रेटेड राख्यौँ। यसलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि पनि फेडरल स्ट्रक्चरमा लगेनौँ। अमेरिकाको जस्तो प्रोभिन्स पछि सुप्रिम कोर्टको व्यवस्था गरेनौँ, हामीले यसलाई भारतीय मोडलमै राख्यौँ। भारतमा भारत फेडरल स्टेट हो भए तापनि त्यहाँ के छ भन्दाखेरि भने हाइकोर्ट छ अनि दिल्लीमा मात्रै सुप्रिम कोर्ट छ। प्रोभिन्स पछि हाइकोर्ट छ, दिल्ली मात्रै सुप्रिम कोर्ट छ। त्यसले गर्दा हामी त्यो स्ट्रक्चरमा गयौँ। सो हाम्रो जुडिसियरीको तपाईँले एभोल्युसन हेर्नुभयो भने संविधान पछि नै यसको परिवर्तन हुन्छ, संविधान पछि नै यसको स्ट्रक्चरमा परिवर्तन गरिएको छ। र यसलाई जहिले पनि के गरियो भन्दाखेरि भने, यसलाई जहिले पनि के गरियो भन्दाखेरि भने इन्डिपेन्डेन्ट बनाउने प्रयास गरियो। जुडिसियरीलाई कार्यपालिका र व्यवस्थापिकाबाट स्वतन्त्र बनाउने प्रयास चाहिँ हरेक पटकको संविधान बन्दाखेरिको अवस्थामा त्यो डिस्कोर्सहरूबाट देखिन्छ। तपाईँले अहिलेकै 72 सालको संविधानमा को बनाउँदाखेरिको त्यतिखेरको 2064 सालको संविधान सभा र त्यसपछि 70 सालको संविधान सभाको रेकर्डहरू हेर्नुभयो भने त्यसमा सिरियस इन्डिपेन्डेन्ट जुडिसियरी कसरी बनाउने भन्ने डिस्कोर्स देखिन्छ। तपाईँलाई थाहा होला, 64 सालको संविधान सभाले संविधान बनाइराख्दाखेरि न्याय प्रणाली सम्बन्धी प्रतिवेदन बहुमतबाट पास गरेको थियो। बहुमतबाट त्यो न्याय एउटा समिति थियो, न्यायपालिका न्याय सम्बन्धी समिति संविधान सभाभित्र, त्यसले पास गरेको थियो। र त्यसले के गरेको थियो भन्दाखेरि भने नेपालको अहिलेको सर्वोच्च अदालतले जस्तो सर्वोच्च अदालत राखेको थिएन। त्यसले चाहिँ संविधान र कानुनको अन्तिम व्याख्या गर्ने निकाय चाहिँ पार्लियामेन्टभित्रको एउटा न्यायिक समितिलाई बनाएको थियो। अर्थात् फाइनल डिसिजन चाहिँ, फाइनल इन्टरप्रिटेसन चाहिँ अहिले सुप्रिम कोर्टको भनौँ न संवैधानिक इजलास अथवा सुप्रिम कोर्टले गरे जस्तो न्यायिक समितिले गर्ने, पार्लियामेन्टभित्र गर्ने व्यवस्था गरिएको थियो। 69 सालमा त्यो संविधान सभा विघटन भयो। यदि त्यसले संविधान दिन सकेको थियो भने आजको न्यायपालिका हुँदैन थियो, यस्तो न्यायपालिका बन्दैन थियो। त्यसपछि 70 सालमा संविधान सभाको दोस्रो निर्वाचन भयो, संविधान सभा फेरि आयो र त्यो संविधान सभाले संविधान बनाइराख्दाखेरि तिनवटा डिबेटहरू अगाडि गयो। यो आज जुन सर्वोच्च अदालतमा विवाद देखिएको छ, त्यो विवादको कहीँ न कहीँ स्ट्रक्चरमा यहाँ कनेक्सन छ। तिनवटा इस्यु गयो। एउटा सर्वोच्च अदालत र संवैधानिक अदालत छुट्टै राख्ने, संवैधानिक अदालत छुट्टै बनाउने र सर्वोच्च अदालत छुट्टै बनाउने। दोस्रो विषय भनेको एज it is सर्वोच्च अदालत राख्ने। तेस्रो विषय भनेको चाहिँ सर्वोच्च अदालतभित्रै संवैधानिक इजलासको गठन गर्ने, जसले कन्स्टिट्युसनसँग रिलेटेड मुद्दाहरू मात्रै हेर्छ। र त्यो संवैधानिक अदालत र सर्वोच्च अदालत दुईटा राख्ने डिस्कोर्समा पनि के भएको थियो भन्दाखेरि भने चिफ जस्टिसलाई सर्वोच्च अदालतमा चाहिँ प्रधान न्यायाधीश, संवैधानिक अदालतमा चाहिँ अध्यक्षको रूपमा राख्ने भन्ने, पदेन राख्ने भन्ने प्रस्ताव चाहिँ गरिएको अवस्था थियो। पछि के गरियो भन्दाखेरि भने हामीले मैले भनेको तेस्रो विकल्पमा गयो, जसमा सर्वोच्च अदालतका त्यतिखेरका बालबाला प्रधान न्यायाधीश र सबै सम्पूर्ण न्यायाधीशहरू नै संविधान सभामा गएर आफ्नो प्रेजेन्टेसन दिनुभएको थियो। के के कारणले संवैधानिक इजलास चाहिँ फिट हुन्छ, के के कारणले सर्वोच्च अदालत अथवा संवैधानिक अदालत चाहिँ छुट्टै राख्नु पर्दैन भनेर उहाँहरूले राख्नु भएको थियो। र लास्टमा गएर हाम्रा हाम्रा विधायकहरू, हाम्रा सांसदहरू त्यो विषयमा कन्भिन्स हुनुभएर अहिलेको संवैधानिक इजलास राखियो। संवैधानिक इजलास राखिराख्दाखेरि संविधानमा एउटा व्यवस्था के गरियो भने चिफ जस्टिसको हकमा चिफ जस्टिसलाई न्याय प्रशासनको प्रमुखको रूपमा स्वीकार गर्यो संविधानले, न्याय सम्पादनको रूपमा, न्याय प्रशासन, न्याय के अरे न्याय प्रशासनको प्रमुखको रूपमा। न्याय सम्पादनमा चाहिँ चिफ जस्टिस भनेको फर्स्ट एमङ the equal मात्रै हो। जस्तै हामीले कहीँ सामान्य बुझाइ के हुन्छ भने प्रधान न्यायाधीश चाहिँ सर्वोच्च अदालतको प्रमुख चाहिँ हो, अनि ऊ बेन्चमा बस्यो भने पनि उही प्रमुख हो भन्ने खालको धेरै हामीसँग हाम्रा यो जुडिसियरीसँग रिलेटेड अथवा आम मान्छेमा पनि यो भ्रम छ। त्यो होइन। तपाईँले संविधानको व्यवस्था हेर्नुभयो र हामीले अहिलेसम्म अभ्यास गर्दै आएको अभ्यासलाई हेर्नुभयो भने प्रधान न्यायाधीश न्याय प्रशासन जुडिसियल एडमिनिस्ट्रेसनको चाहिँ प्रमुख हो, तर न्याय सम्पादनको चाहिँ उहाँ प्रमुख होइन। 21 नम्बर न्यायाधीश र प्रधान न्यायाधीश न्याय सम्पादनको हकमा बराबर हो। त्यसैले के कोइन गरियो वर्ड भन्दाखेरि भने he is a first among the equal, समानहरूको बिचमा ऊ पहिलो हो। किन भन्दाखेरि भने 21 नम्बरको न्यायाधीशले पनि प्रधान न्यायाधीशले गरेको फैसलामा राय बजाउन सक्छ। प्रधान न्यायाधीशले एउटा आदेश गरेको छ भने त्यत्तिकै आदेश अर्को इजलासले पनि गर्न सक्ने हुन्छ। त्यसले गर्दाखेरि यो स्थिति रह्यो। तर न्याय प्रशासनको चाहिँ जिम्मा सर्वोच्च अदालतलाई के अरे प्रधान न्यायाधीशलाई दियो। र त्यो न्याय परिषद न्याय प्रशासनभित्र चाहिँ एउटा मेजर विषय के पर्छ भन्दाखेरि भने पेशी सूची तोक्ने। अहिले विवादमा म पछाडि आउँछु तपाईँहरूसँग, यो विवादमा पेशी सूची त्यो चाहिँ न्याय प्रशासनको काम हो, एडमिनिस्ट्रेसनको काम हो, त्यो चाहिँ प्रधान न्यायाधीशलाई दिएर राखेको अवस्था हो। जुडिसियरीलाई तपाईँले इन्डिपेन्डेन्ट बनाउनको लागि हामीले दुई तिनवटा कुराहरू हेर्छौँ। एउटा यो कार्यपालिका र व्यवस्थापिकाको दबाब प्रभावबाट मुक्त छ कि छैन भन्ने कुरा चाहिँ मैले अघि नै भनिसकेँ। प्रभावभित्र मुद्दामा अथवा न्याय प्रशासनमा प्रभाव पार्ने कुरा हुन्छ। दबाबमा कार्यपालिकाले कसरी दबाब पार्न बनाउन सक्छ भन्दाखेरि भने जुडिसियरीलाई बजेट त सरकारले दिने हो, अर्थ मन्त्रालयले दिने हो। बजेट नै यति कम दिने अथवा बजेट एलोकेसनमै यस्तो कुरा गरिदिने जसका कारणले ऊ अभावमा बाँच्नु परोस् र जुडिसियरी अभावमा बाँचेपछि डेफिनेटली उसले केही कुराहरू आफ्ना कम्प्रोमाइज गर्नुपर्ने अवस्था हुन्छ। प्रभावको कुरा त्यो राजनीतिक भित्रबाट पनि हुन्छ, बाहिरबाट पनि हुन्छ। अहिले यसले जबरजस्त रूपमा प्रभावको कुरा गर्दाखेरि मिडिया ट्रायलको पनि कुरा गर्छौँ हामीले, मिडिया ट्रायलको पनि कुरा गर्छौँ र यो सिरियस छ। यो तपाईँको नेपालमा मात्रै होइन, संसारभरि मिडिया ट्रायलको विषय चाहिँ प्रभावको रूपमा रहेको छ, यसले प्रभावित गर्छ भन्ने कुरा देखिन्छ। र त्यसपछि गएर अर्को आजको दिनको परिणामको अर्को मेजर कारण भनेको चाहिँ 63 सालको अन्तरिम संविधानको दोस्रो संशोधनबाट हामीले नेपालको प्रधान न्यायाधीश र न्यायाधीशको पनि पार्लियामेन्ट्री हियरिङ गर्ने व्यवस्था ल्यायौँ। 63 सालको संविधानको ओरिजिनल ड्राफ्टबाट चाहिँ हामीले पार्लियामेन्ट्री हियरिङको व्यवस्था ल्यायौँ, जस्तै संवैधानिक अङ्गमा हुने नियुक्तिहरूमा, राजदूतहरूको नियुक्तिहरूमा हियरिङको व्यवस्था ल्यायौँ। तर प्रधान न्यायाधीश र न्यायाधीशको सुनवाईको व्यवस्था चाहिँ त्यतिखेर तत्काल रूपमा थिएन ओरिजिनल ड्राफ्टमा। संविधानको दोस्रो संशोधनबाट हामीले न्यायाधीश र प्रधान न्यायाधीशको पनि सुनवाईको व्यवस्था ल्यायौँ र हामीले त्यतिखेर जस्टिफाई के गर्न खोज्यौँ भन्दाखेरि भने अमेरिकामा न्यायाधीश र प्रधान न्यायाधीशको पनि हियरिङ हुन्छ, सो यिनीहरूलाई एकाउन्टेबल बनाउनको लागि न्यायाधीशलाई प्रधान न्यायाधीशलाई यो खास गरिकन तत्कालीन नेकपा माओवादी पार्टीको जहिले पनि के थियो भने पहिले सक्षम र स्वतन्त्र न्यायपालिका भन्थ्यौँ, पछि के आयो भन्दाखेरि भने सक्षम स्वतन्त्र र जवाबदेही न्यायपालिका पनि भन्यो। अनि यो जवाबदेही भन्ने कुरामा धेरै डिबेट भयो, को प्रति जवाबदेही हुन्छ जुडिसियरी अथवा न्यायाधीश को प्रति जवाबदेही हुन्छ भनिसकेपछि संविधान र कानुनप्रति जवाबदेही हुन्छ भन्ने लाइनमा त्यो टुङ्ग्याएर त्यो चिज राखिएको अवस्था हो। पार्लियामेन्ट हियरिङ राखिसकेपछि हामी कहाँ हाम्रा सिनियर लयरहरूसँग तपाईँले कुरा गर्नुभयो भने अथवा जजहरूसँग कुरा गर्नुभयो भने उहाँहरूले के भन्नुहुन्छ भने नेपालमा अहिले अदालतमा जुन खालको पोलिटिक्स देखियो अथवा अदालतमा जुन न्यायपालिकामा जुन राजनीति प्रवेश गर्यो, त्यो राजनीतिक प्रवेश गर्ने ढोका भनेको चाहिँ पार्लियामेन्ट हियरिङ नै थियो। त्यसको पछाडिको जस्टिफिकेसन पनि के देखियो भने आज जिल्ला अदालतमा नियुक्त हुने कुनै न्यायाधीश सर्वोच्च अदालतको न्यायाधीश बन्छु भन्ने ख्वाब देख्छ अथवा त्यसले म सर्वोच्च अदालतको न्यायाधीश बन्छु भन्ने मनसाय राख्छ भने ऊ डेफिनेटली के गर्छ भन्दाखेरि भने कुनै न कुनै दिन मेरो सर्वोच्चमा नियुक्तिको लागि सिफारिस हुन्छ अनि त्यो नियुक्तिको सिफारिस चाहिँ पार्लियामेन्ट हियरिङबाट अनुमोदन हुनुपर्छ। त्यो अनुमोदन गर्ने ठाउँमा राजनीतिक दलका मान्छेहरू सदस्य हुन्छन्, निर्वाचित सांसदहरू हुन्छन्, तिनीले अनुमोदन गरेन भने म चाहिँ सर्वोच्च जान सक्दिनँ। त्यो कारणले अहिले जिल्ला अदालतमा उच्च अदालतमा नियुक्त हुने न्यायाधीशहरूले सबैले के गर्न थाल्यो भने कुनै न कुनै हिसाबमा राजनीतिसँग आफ्नो सम्बन्ध बनाउन थाले। सम्बन्ध नबनायो भने पनि राजनीतिक मुद्दा अथवा राजनीतिक दलसँग राजनीतिक नेताहरूको मुद्दा जोडिएको मुद्दाहरूमा या त उनीहरूलाई खुसी पार्न थाले या त त्यो मुद्दाहरूलाई अभोइड गर्न थाले। यो स्थिति बन्यो। कहीँ न कहीँ यो कनेक्सनहरू बन्दै गएको अवस्था देखिन्छ पनि र त्यो रिफ्लेक्ट पनि भइरहेको छ। एउटा कारण मध्येको त्यो कारण पनि हो। त्यसपछि तेस्रो विषय आजको दिनमा आउनुपर्ने तपाईँ डिबेट हेर्नुभयो भने हामी 47 सालको संविधानपछि न्यायाधीशको नियुक्तिको लागि परिषदीय प्रणालीमा गयौँ। न्याय परिषद भन्ने हामीले एउटा संयन्त्र बनायौँ। 47 सालको संविधानमा न्याय परिषदको संरचना कस्तो थियो भन्दाखेरि चिफ जस्टिस अध्यक्ष हुने अनि दुईजना सिनियर मोस्ट जजहरू चाहिँ सदस्य हुने सुप्रिम कोर्टको, अनि एकजना ल मिनिस्टर जो एक्स अफिसियो मेम्बर हुन्थ्यो र एकजना चाहिँ त्यतिखेर राजाले नियुक्त गरेको, मोनार्कले नियुक्त गरेको इमिनेन्ट जुरिस्ट, विशिष्ट कानुन विज्ञ भन्थ्यो। त्यो लयर पनि हुनु जरुरी थिएन, त्यो जरुरी थिएन, त्यो विशिष्ट कानुन विज्ञ हुने जरुरी थियो। यो स्ट्रक्चर बनाएको अवस्था थियो र त्यसमा प्राय सुरुको पहिलो मान्छे चाहिँ वरिष्ठ अधिवक्ता मुकुन्द रेग्मी नियुक्त हुनुभएको थियो एमिनेन्ट जुरिस्टको तर्फबाट। त्यसपछि गएर अधिकांश समय चाहिँ सुप्रिम कोर्टका रिटायर जजहरू अथवा हाई कोर्टका रिटायर जजहरू नै नियुक्त हुँदै आउनुभएको थियो। अब त्यसपछि 63 सालको संविधान आइसकेपछि हामीले त्यो न्याय परिषदको त्यो संरचनामा परिवर्तन गऱ्यौँ। त्यो न्याय परिषदको संरचनामा परिवर्तन गरेर के गरियो भन्दाखेरि भने सुप्रिम कोर्टको दुईजना सिनियर मोस्ट जजको ठाउँमा एकजना सिनियर मोस्ट जज राख्यौँ, कानुन मन्त्रीलाई एज राख्यौँ, 3 भयो। एकजना वरिष्ठ अधिवक्ता वा अधिवक्ता कानुनका विज्ञ प्रधानमन्त्रीले सिफारिस गर्ने भनियो र तेस्रो व्यक्ति चाहिँ, के अरे पाँचौँ व्यक्ति चाहिँ नेपाल बार एसोसिएसनको सिफारिसमा वरिष्ठ अधिवक्ता वा अधिवक्ता जाने व्यवस्था गरियो। अब चार्जेस के आउन थाल्यो भन्दाखेरि भने यो त पोलिटिकल नेचरको भयो। चिफ जस्टिस र सिनियर मोस्ट एकजना जज चाहिँ नन पोलिटिकल भयो, प्रधानमन्त्रीले नियुक्त गरेको, बारले नियुक्त गरेको, कानुन मन्त्री तिनजना त पोलिटिकल मान्छेहरू भए। अब यो न्यायाधीश नियुक्ति गर्ने ठाउँमा चाहिँ पोलिटिकल व्यक्ति भइसकेपछि त्यो अपोइन्टमेन्टहरू पोलिटिकल नेचरको हुन्छ। सो त्यहाँभित्र जुडिसियरीमा रसाकसी के को हुन थाल्यो भन्दाखेरि भने क्याडर बेस जज र लयर अथवा आउटसोर्स गरेर लगिएको जजहरूको बिचमा ठुलो कन्फ्रन्टेसन सुरु भयो, ग्याप भयो। जस्तै जिल्ला न्यायाधीशबाट उच्च अदालतमा गएका र सिधै उच्च अदालतमा वकिलबाट नियुक्त भएका अथवा सर्वोच्च अदालतमा सिधै वकिलबाट नियुक्त भएका अथवा जिल्ला उच्च हुँदै सर्वोच्च गएका न्यायाधीशहरूको बिचमा ठुलो दरार सिर्जना भयो। यो कस्तो भयो भन्दाखेरि भने यो रियालिटी हो, यसको रिफ्लेक्सनहरू तपाईँलाई म पछि बताउँछु। यो रियालिटी हो। जिल्ला न्यायाधीशबाट गएका न्यायाधीशले ल यो त हाम्रो अदालत त हाम्रो हो, यी बाहिरका मान्छे आएर हाम्रो भाग खाइदिए अथवा यिनी जान्दैनन्, हामी त तलबाटै मुद्दा गर्दै आएको मान्छे हो, हामी जान्दछौँ भन्ने खालको पनि भयो एउटा पर्सपेक्टिभमा। त्यो पर्सपेक्टिभलाई फेरि जस्टिफाई के कुराले पनि गरिदियो भन्दाखेरि भने राम्रो चलेका, राम्रो पर्फर्मेन्स पेसामा दिइरहेका वकिलहरू चाहिँ न्यायाधीशमा जाने कुरालाई डिस्करेज गरियो। किन भन्दाखेरि पनि न्यायाधीशमा नियुक्तिमा धेरै कुराहरू भए, त्यसले गर्दाखेरि त्यो चलेका वकिलहरू जान छोडे, नचलेका वकिलहरू जान थालिसकेपछि तपाईँको पर्फर्मेन्समा पनि कमजोरी आयो, आएकै हो, that's a fact.
त्यसपछि गएर ल अब के भयो भन्दाखेरि भने क्याडर जज भर्सेस लयर अथवा आउटसोर्स गरेको पर्सनालिटीको बिचमा जुडिसियरीमा द्वन्द्व सिर्जना भयो। त्यो द्वन्द्व चाहिँ तपाईँले भित्रभित्रै चलिरहेको देखिन्छ, बेला बेलामा त्यो कुरा देखिन्छ। कतिसम्म भयो भन्दाखेरि भने त्यो न्यायाधीश नियुक्तिहरूको भएकोमा मुद्दै पनि परेर त्यसपछि गएर हडतालको स्थितिमा पनि पुगेको अवस्था हो। यो कुराहरूले पनि हामीलाई थोरै अप्ठ्यारो अवस्था सिर्जना गरेको देख्छु यो जुडिसियरीको बारेमा। अब यति कुरा तपाईँहरूलाई मैले राखिसकेपछि, यति कुरा राखिसकेपछि नियुक्तिको थोरै विषयमा, किनभने जुडिसियरीमा नियुक्तिको विषय सुरुवाती विषय हुन्छ। जस्तै तपाईँले हामीसँग कम्पेयर गर्नुभयो भने हामीले परिषदीय प्रणाली बनायौँ, 5 जनाको बनाएका छौँ। 2015मा भारतमा पनि हामी जस्तै परिषदीय प्रणालीमा उनीहरू जान खोजे र उनीहरूले नेसनल जुडिसियल अपोइन्टमेन्ट एक्ट भनेर ऐन बनाए र त्यो बमोजिम संविधानमा संशोधन पनि गरे। त्यो जुन संशोधन गरे र उनीहरूको कस्तो खालको थियो भन्दाखेरि भने 6 जनाको कमिसन हुने, त्यो 6 जना मध्येको 2 जनाले कुनै नाममा रिजेक्ट गर्यो भने त्यो मान्छे चाहिँ न्यायाधीश हुँदैन थियो। त्यस्तो खालको प्रस्ताव गरेको थियो। उनीहरूको पनि चिफ जस्टिस, सिनियर मोस्ट 2 जना जजेस, अनिखेरि ल मिनिस्टर, अनिखेरि इमिनेन्ट जुरिस्ट, त्यसपछि गएर जुन हाइकोर्टमा नियुक्ति गर्ने हो त्यो हाइकोर्टको चिफ जज चाहिँ एक्स अफिसियो मेम्बर बनाउने खालको संरचना बनाएका थिए। भारतमा आजको दिन, भारतमा त्यतिखेरको बेलामा चाहिँ न्यायाधीश नियुक्ति कलेजियमबाट हुन्छ। जस्तै भारतमा न्यायाधीश नियुक्तिको तपाईँले संविधानमा हेर्नुभयो भने कुनै संयन्त्रै छैन, त्यहाँ एक लाइन लेखिएको छ, राष्ट्रपतिले चिफ जस्टिससँगको कन्सल्टेसनमा न्यायाधीश नियुक्ति गर्छ भन्छ त्यहाँ सिधा सिधै तिनीहरूको। तर उनीहरूले के गर्यो भन्दाखेरि भने त्यो मैले अघि नै भनेको ऐनको विरुद्धमा एउटा मुद्दा पर्यो। ल, बाहिरको मान्छेले जज नियुक्त गर्न थाल्यो भने त जुडिसियरीको इन्डिपेन्डेन्ट कम्प्रोमाइज हुन्छ। र भारतको जुडिसियरीको भरे भारतको संविधानको बेसिक स्ट्रक्चर मध्येको धेरै मध्येको एउटा भनेको इन्डिपेन्डेन्ट जुडिसियरी पनि हो। इन्डिपेन्डेन्ट जुडिसियरीलाई कम्प्रोमाइज गर्ने गरी संविधानको कुनै पनि संशोधन गर्न पाइँदैन भनेर सर्वोच्चमा मुद्दा पर्यो। सर्वोच्च अदालतले संविधानको त्यो व्यवस्था संशोधन र त्यो ऐनलाई अल्ट्राभायरस डिक्लेयर गरिदियो। हो, यी बाहिरका मान्छेहरूले सर्वोच्च अदालतको न्यायाधीशको अथवा उच्च अदालतको न्यायाधीश नियुक्ति गर्न थाल्यो भने चाहिँ जुडिसियरीको इन्डिपेन्डेन्ट कम्प्रोमाइज हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ अल्ट्राभायरस संविधानको मर्म र भावना विपरीत छ भनेर त्यो बदर गरिदियो। फेरि फर्काएर कहाँ पुर्याइदियो भन्दाखेरि पहिलेको जस्तै कलेजियममा। जस्तै उनीहरूको कलेजियम भन्ने छ। तपाईँको इन्दिरा गान्धीको पालामा तपाईँहरूले ल कलेजमा पढ्नु पनि भयो होला, एउटा इन्डियाको एउटा प्रसिद्ध मुद्दा छ, केशवानन्द भारतीको मुद्दा। केशवानन्द भारतीको केसमा त्यतिखेरको सबैभन्दा बलियो प्रधान न्यायाधीश प्रधानमन्त्रीले गरेका डिसिजनहरूलाई केशवानन्द भारतीको मुद्दाबाट सर्वोच्च अदालतले उहाँको निर्णयहरू बदर गरिदियो। खास गरिकन एउटा ल्यान्ड एक्विजिसन एक्ट थियो, तिनीहरूको जग्गा प्राप्ति गर्ने अधिकरण गर्ने ऐन थियो, ल्याएको थियो, त्यसको विरुद्ध एउटा मुद्दा परेको थियो। त्यसमा सर्वोच्च अदालतले त्यो आदेश जारी गरेर बदर गरिदियो केशवानन्द भारतीको मुद्दामा। र त्यो मुद्दामा एकजना जज थिए जस्टिस खन्ना, उनी सर्वोच्च अदालतको न्यायाधीशको लागि लाइनमा थिए। उनी चाहिँ वरिष्ठताको आधारमा न्यायाधीश हुनुपर्ने थियो। तर इन्दिरा गान्धीले त्यो मुद्दामा फैसला गरेको प्रतिशोध लिनका लागि जस्टिस खन्नाभन्दा 4 जना तलको 4 जना जुनियर मान्छेलाई प्रधान न्यायाधीश बनाइदिन् र सबैलाई आउट गरिदिन्। किन भन्दाखेरि भने सिधै राष्ट्रपतिले नियुक्त गर्ने व्यवस्था थियो। अनि त्यहाँ फेरि मुद्दा पर्यो र त्यसपछि गएर संविधानको त्यो कन्सल्टेसन भन्नेलाई in consultation with chief justice भन्ने शब्दलाई इन कन्सेन्ट बनायो उनीहरूले। कन्सल्टेसन भनेको सिम्पल सोध्ने मात्रै होइन, चिफ जस्टिसको कन्सेन्ट लिने भन्यो। अनि त्यहाँ चिफ जस्टिसलाई पनि उनीहरूले के भन्यो भन्दाखेरि चिफ जस्टिस एक्लो भयो भने त हुँदैन भनेपछि चिफ जस्टिसलाई सिनियर मोस्ट 4 जनाको कलेजियम बनाइदियो उनीहरूले। सो 4 जनाको कलेजियमले अब मान्छे छान्छ र त्यसलाई गएर राष्ट्रपति कहाँ पठाउँछ अनि राष्ट्रपतिबाट नियुक्ति गर्ने अवस्था हुन्छ। हामी कहाँ पनि अहिले आजको दिनको जुन विवाद छ त्यसमा मेजर रूपमा उठेको विवाद, मेजर रूपमा उठेको विषय भनेको न्याय परिषदको संरचनाकै विषय हो।
जस्तै अहिले प्रधान न्यायाधीशको विषयमा प्रश्न उठेको छ, प्रधान न्यायाधीशको बहिर्गमनको माग लिएर बार एसोसिएसनले आन्दोलन गरिरहेको अवस्था छ, राजीनामा मागिरहेको छ। पार्लियामेन्टमा गएर के अरे राजनीतिक दलका प्रमुख नेताहरूलाई भेटेर महाभियोग इम्पिचमेन्ट लगाउने यी आधार छन्, इम्पिचमेन्ट लगाइदेऊ भनिरहेको अवस्था छ। र त्यो समग्र कुराहरूलाई जोडेर कहाँनिर पनि हेरिएको छ भने नियुक्तिदेखि नै हेरिएको छ, नियुक्तिदेखि नै हेरिएको छ। त्यसले गर्दाखेरि हामी कहाँ पनि न्याय परिषद चाहिँ अहिले सबभन्दा विवादित अवस्थामा देखिएको छ। तर जुडिसियरीको तपाईँले, मैले अघि नै नेपालको जुडिसियरीको डेभलपमेन्टको जुन कोर्स हेऱ्यो भने हामी स्ट्रक्चरमा जहिले पनि प्रब्लम खोज्छौँ अनि हरेक संविधानमा कानुनमा हामी स्ट्रक्चर परिवर्तन गर्छौँ। स्ट्रक्चर आफैमा प्रब्लमेटिक हो या त्यहाँ बस्ने व्यक्तिहरूको इमान्दारितामा, इन्टिग्रिटीमा क्वेसन हो या क्षमतामा प्रश्न हो? सिरियस प्रश्न उठेको छ। जस्तै तपाईँ अमेरिकामा हेर्नुहोस्, न्यायाधीश नियुक्ति सिधै राष्ट्रपतिले गर्छ, यहाँलाई जानकारी होला। सुप्रिम कोर्टको जज राष्ट्रपतिले सिधै एक्जिक्युटिभ डिसिजनबाट नियुक्ति गर्छ। त्यहाँको प्रोभिन्सियल इलेक्सनमा प्रोभिन्सियल के अरे सरी प्रोभिन्सियल सुप्रिम कोर्टको जजका लागि त इलेक्सनको एजेन्डा बनाउँछ उनीहरूले, म चुनाव जित्यो भने फल्नालाई न्यायाधीश बनाउँछु भनेर इलेक्सनको एजेन्डै बन्छ त्यहाँ। तर हामीले रेफरेन्सको रूपमा जहिले पनि कुरा गरिरहँदाखेरि जोन मार्सलको कुरा गर्छौँ, त्यहाँको चिफ जस्टिसहरूको कुरा गर्छौँ, उहाँले यस्तो भनेपछि त्यहाँको जुडिसियरी चाहिँ इन्डिपेन्डेन्ट छ भन्ने कुरा गर्छौँ। त्यसले गर्दाखेरि अपोइन्टमेन्टको प्रोसेसमा भन्दा पनि अपोइन्टमेन्ट तपाईँले कसलाई गर्नुभयो र उसको निष्ठाको बारेमा चाहिँ मेजर विषय हो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि न्यायाधीश यद्यपि कि न्याय परिषदले नियुक्ति गर्ने प्रोसिडियरको बारेमा धेरै प्रब्लम छन्, त्यो म पनि स्वीकार गर्छु। धेरै प्रब्लमहरू छ, ओभरनाइट डिसिजन हुन्छ। हेर्नुहोस्, कुनै पनि व्यक्ति कहिले को न्यायाधीश हुँदैछ भन्ने कुरा जानकारी नै हुँदैन। आज न्याय परिषद बस्यो, एक घन्टामा फटाफट मान्छेको नाम प्रस्ताव गर्यो, न्यायाधीश नियुक्ति सिफारिस गर्यो। अदालतको मुखै नदेखेको मान्छे पनि न्यायाधीश हुन्छ। वकालत पेसामै नभएको मान्छे, लफमै नभएको मान्छे, अन्य पेसा गरिरहेको मान्छे पनि न्यायाधीश भएको छ नेपालमा। त यो अवस्था चाहिँ छ। तर यो अवस्था भनेको प्रब्लम स्ट्रक्चरमा हो या प्रब्लम भनेको लिडरसिपमा हो, नियुक्ति गर्ने ठाउँको हो भन्ने कुरा चाहिँ मेजर रूपमा नियुक्तिको विवादहरू देखिन्छ। हामी कहाँ नियुक्तिमा जहिले पनि विवाद छ। त्यहाँभित्र मैले अघि नै बताएँ, त्यो विवाद भनेको चाहिँ भित्र र बाहिरको नियुक्तिको विषय। र पछिल्लो समयमा त विवाद कहाँनिर पनि देखिन्छ भने अहिले सुप्रिम कोर्टको नियुक्ति भनेको जजको नियुक्ति हुँदैन, न्यायाधीशको नियुक्ति हुँदैन, प्रधान न्यायाधीशको नियुक्ति हुन्छ। कति वर्षपछि को प्रधान न्यायाधीश हुन्छ, मेरो मान्छे प्रधान न्यायाधीश कति वर्षपछि हुन्छ भन्ने कुराको हिसाब किताब गरेर नागरिकता हेरेर उमेर हेरेर नियुक्ति गरिन्छ भन्ने पनि आरोप रहेको अवस्था छ। यो सिरियस विषय हो। हेर्नुहोस्, नेपालमा हामीले के गर्यौँ भन्दाखेरि भने संविधानमा एउटा व्यवस्था राख्यौँ हामीले, सर्वोच्च अदालतको न्यायाधीश र प्रधान न्यायाधीशको एज 65 वर्ष भन्यौँ, उच्च र जिल्लाको न्यायाधीशको उमेर 63 वर्ष भन्यौँ र सर्वोच्चको 65 भनिराख्दाखेरि हामीले के गर्यौँ, चिफ जस्टिसको टेन्यर चाहिँ 6 वर्ष भन्यौँ। अर्थात् चिफ जस्टिस या त 6 वर्षको पदावधि पुरा गर्यो या 65 वर्ष नाग्यो, जुन चाँडै हुन्छ त्यहीमा रिटायर हुन्छ। तर हामीले के छुटायौँ भन्दाखेरि भने सर्वोच्च अदालतको न्यायाधीशको पदावधि चाहिँ छुटायौँ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चाहिँ यति वर्षसम्म हुने, त्यो बिचमा त तपाईँले प्रधान न्यायाधीश हुनुभयो हुनुभयो, नभए तपाईँ रिटायर हुनुभयो भनिदिएको भए सायद मलाई लाग्छ यो यति वर्षपछि मेरो मान्छे प्रधान न्यायाधीश, यति वर्षपछि तेरो मान्छे प्रधान न्यायाधीश जुन हिसाब किताब गर्ने चलन छ त्यो चाहिँ रोकिन्थ्यो होला। तर अहिलेको संविधानमा त्यो व्यवस्था नराखिएको हुनाले त्यो स्थिति देखिएको छ। यसले पनि कुनै न कुनै हिसाबमा नेपालको जुडिसियरीलाई नियुक्तिको सन्दर्भमा कन्ट्रोभर्सीमा ल्याएको अवस्था छ। त्यसपछि नेपालको जुडिसियरी आजको अवस्थामा पुग्नुको अर्को मेजर कारण भनेको त्यो सुनवाईमा गरिने प्रश्नहरू र सुनवाईमा जुन विषयहरू हामी उत्खनन गर्छौँ त्यो विषयहरूले पनि मेजर रूपमा यो कुरालाई उठाएको अवस्था देखिन्छ आजको दिनमा। यति भनिसकेपछि हामीले आजको समस्यामा प्रवेश गरौँ। कहाँबाट आजको दिनको समस्यामा जुडिसियरी आइपुग्यो त्यो।
त्यो इतिहास मैले तपाईँलाई बताएँ, तर टर्निङ पोइन्टमा अब जाउँ। समस्या कहाँ हो? तीन चारवटा विषय नेपालको जुडिसियरीको बारेमा तपाईँ हामी सबैले उठाइरहेको विषय हो। भ्रष्टाचारको विषय, अनियमितताको विषय र खास गरिकन ढिलासुस्तीको विषय। यसमा पनि सर्वोच्च अदालतमा तपाईँ इमेजिन गर्न सक्नुहुन्छ, 68 सालदेखिको मुद्दा सर्वोच्च अदालतमा पेन्डिङ छ। 67 68 सालको मुद्दा, 10-11 वर्ष। अब जिल्ला र उच्चबाट त्यो मुद्दा कहिले त्यहाँ पुग्यो होला भन्ने कुराको कल्पना गर्नुहोस्। भनेपछि 20-25 वर्षदेखि एउटा मान्छे मुद्दा लड्नुपर्ने अवस्था देखिन्छ। अर्जेन्टली कुनै काम गर्नुपर्ने छ, अर्जेन्टली आदेश गर्नुपर्ने छ, फैसला गर्नुपर्ने छ, त्यो मुद्दाहरू पनि सुनवाई हुँदैन। त्यहाँभित्र पनि द्वन्द्व छ। तपाईँले जुडिसियरीको मान्छेसँग कुरा गर्नुभयो भने वकिलले मुद्दा पोस्टपोन गरेर ढिलाइ भयो भनिन्छ, तर वकिललाई सोध्नुभयो भने न्यायाधीशले त मुद्दै हेर्दैन, हामीले पोस्टपोन गरे पनि। जस्तै भनौँ न, के हुन्छ भन्दाखेरि भने कुनै न्यायाधीश कहाँ 6-10वटा मुद्दा पेशी हुन्छ, 9 नम्बर के अरे 1 नम्बरको मुद्दा वकिलले हटायो भने उसले 2 नम्बर त हेर्न पाउँछ नि, 3 नम्बर हेर्न पाउँछ नि। या भनौँ वकिलले 9 नम्बरको मुद्दा हटाउँछ, तपाईँले 4 बजे 5 बजे गएर कल्ली हेर्नुभयो भने 3 नम्बरभन्दा तल नभ्याउने भनिन्छ। जब 9 नम्बरमा तपाईँ पुग्दै पुग्नुहुन्न, 3 नम्बर समेत तपाईँ नभ्याउने भइसक्नुभयो भने 9 नम्बरको मुद्दा वकिलले हटाएर मुद्दा ढिलाइ भएको अवस्था त मान्न मिल्दैन। त त्यहाँभित्र पनि त्यो कुराहरूको द्वन्द्व देखिन्छ। भ्रष्टाचार र अनियमितताको विषय सिरियस विषय भएको छ नेपालको जुडिसियरीमा। र खास गरिकन कार्यपालिकामा, व्यवस्थापिकामा अथवा राज्यका अन्य निकायमा भएका भ्रष्टाचारलाई मान्छेले टोलरेट गर्छ, तर जुडिसियरीमा पनि करप्सन भनेपछि मान्छेले जिब्रो काट्छ। किन भन्दाखेरि पनि त्यो ठाउँ चाहिँ जनास्थाबाट टिक्या हुन्छ र त्यहाँ चाहिँ गडबड हुँदैन। कार्यपालिका व्यवस्थापिकाले गडबड गर्यो भने पनि न्यायपालिकाले त्यसलाई सुधार गर्छ, सच्याउँछ, करेक्सन गर्छ र तिनलाई ट्र्याकमा ल्याउँछ भन्ने मान्यताका साथ हामीले के गर्यौँ भन्दाखेरि भने न्यायाधीशको पदको सुरक्षा गर्यौँ, न्यायाधीशको नियुक्तिलाई हामीले राजनीतिबाट बाहिर राख्यौँ र रिटायरमेन्ट पछि पनि हामीले के भन्यौँ भने सुप्रिम कोर्टको जज र चिफ जस्टिसलाई मानव अधिकार आयोगको पदाधिकारी बाहेक अन्य ठाउँमा नियुक्ति गर्न पाइँदैन भनेर डिस्क्वालिफाई गर्यौँ। त्यो गर्नुको पछाडिको कारण के थियो भन्दाखेरि भने त्यो इन्डिपेन्डेन्ट जुडिसियरीकै कारणले, ताकि रिटायरमेन्ट पछि कुनै पद पाउँछु भन्ने आशले न्यायाधीश र प्रधान न्यायाधीशले दलको अथवा सरकारको पक्षमा कुनै काम गर्न नपाओस्, नगरोस्, पोस्ट रिटायरमेन्ट बेनिफिटका लागि चाहिँ प्रभावमा आएर केही काम नगरोस् भन्नका लागि के गरियो भन्दाखेरि भने उनीहरूलाई न्यु रिटायरमेन्ट पछि चाहिँ डिस्क्वालिफाई गरियो। अहिलेको तपाईँको 72 सालको संविधान यहाँले हेर्नुभयो भने अहिले त मेडिएसन, आर्बिट्रेसन आदि इत्यादि कुनै पनि काम गर्न नपाउने गरी डिस्क्वालिफाई गरिएको छ। तर फेरि पनि भ्रष्टाचार र अनियमितता अब अन्य ठाउँको अन्य क्षेत्रभन्दा पनि जुडिसियरीमा बढी भयो, जुडिसियरीमा छ भन्ने खालको कुरा उठ्या मात्रै होइन, तथ्य र तथ्याङ्कबाट त्यो कुराहरू प्रस्तावित, त्यो कुराहरू मुखरित हुँदै आए। 77 सालको श्रावण महिनामा हामी समेत रहेर वरिष्ठ अधिवक्ता, बारका पूर्व पदाधिकारीहरू रहेर एउटा मुभमेन्ट चल्यो, न्यायपालिका शुद्धिकरण अभियान भनेर। तपाईँहरूले भाइबरमा पनि फेसबुकतिर पनि त्यो अभियान अहिले पनि देख्न सक्नुहुन्छ, जुडिसियरी रिफर्म मुभमेन्ट। र सुरुवाती दिनमा त्यो आन्दोलनलाई बार एसोसिएसनको पनि सहयोग थिएन। साँच्चै भन्नुहुन्छ भने बार एसोसिएसनका केही पदाधिकारीले त्यो आन्दोलनको विरुद्धमा पनि कुरा गर्नुभएको थियो। तर बारका पूर्व अध्यक्षहरू, पूर्व महाधिवक्ताहरू, अब तपाईँको हामी जस्ता अधिवक्ताहरू, अन्य अधिवक्ताहरू लार्जरले त्यो अभियानलाई सञ्चालन गरेका थिए। अब बारले गरेन भने हामीले गर्नुपर्छ।
न्यायपालिकाको शुद्धिकरणको अभियान त अब सुरुवात गर्नुपर्छ। र त्यो गर्नको पछाडिको धेरै कारणमध्येको एउटा कारण तपाईँहरूले पपुलर एउटा मिडियामा आएको एउटा मुद्दा थियो। एकजना डिआइजीले आफ्नो श्रीमती मारेको मुद्दा थियो। त्यो मुद्दामा सर्वोच्च अदालतबाट उनलाई उन्मुक्ति दिने गरी अथवा त्यतिखेरको मुलुकी ऐनको 188 को प्रयोग गरेर उनको सजाय घटाउने काम भएको थियो। त्यस्तो जघन्य अपराधमा 188 को प्रयोग अदालतले गर्न पाउँछ, घटाउन मिल्छ, तर त्यसको पनि मुद्दाको शीर्षक, मुद्दाको परिस्थिति र परिस्थिति अनुसार मात्रै हुन्छ, त्यसमा चाहिँ त्यसको दुरुपयोग भयो भन्ने एउटा विषय थियो। तर त्यति मात्रै विषय थिएन, अन्य धेरै विषयका कारणले न्यायपालिका शुद्धिकरण अभियान सञ्चालन भयो। अन्तिममा गएर त्यहाँ एउटा खालको कन्क्लुजन भयो, होइन यस्तो अभियान त बार बिना कसरी चल्न सक्छ र, यो अभियान त बारले टेकअप गर्नुपर्छ भनिसकेपछि बारसँग पनि अभियानका अभियन्ताहरूको डायलग सुरु भयो र त्यसले 25 बुँदे एउटा डकुमेन्ट तयार गर्यो, जसमा क्याटेगोरिकली 3-4 वटा कुरा गरिएको थियो। एउटा तत्काल गर्नुपर्ने कुरा न्यायपालिका शुद्धिकरणका लागि, एउटा एक वर्षभित्र गर्नुपर्ने कुराहरू थियो, र तेस्रो विषय भनेको चाहिँ हाम्रा स्ट्रक्चरमा केही प्रब्लम छ, हाम्रा केही कार्यविधिगत कानुनहरूमा, केही अन्य कानुनमा, संविधानमा प्रब्लम छ, त्यसलाई संशोधनको लागि बारले रिफर्मको एजेन्डा अगाडि बढाइरहेको थियो, संशोधनको मार्फतबाट त्यो कुरालाई सुल्झाउनुपर्छ भनेर हामीले बारमा त्यो प्रतिवेदन बुझायौँ। त्यो प्रतिवेदन बुझाइसकेपछि बारले त्यसको अध्ययन गर्यो र त्यसलाई अलिकति रिभाइज फर्मेटमा बारले त्यो प्रतिवेदन चिफ जस्टिसलाई बुझायो, आजको चिफ जस्टिसलाई बुझायो। त्यो प्रतिवेदन प्राप्त भइसकेपछि फुल कोर्टमा त्यो विषयमा छलफल भयो। त्यो छलफल भइसकेपछि दुईटा कमिटी बने सर्वोच्च अदालतभित्र, एउटा अटोमेसन कमिटी अर्थात् गोला प्रथा जसलाई तपाईँले भन्नु, सुरुमा गोला पछि गएर त्यसलाई अटोमेसनमा लाने, मुद्दाको पेशी तोक्ने कुरा चाहिँ अटोमेसनमा जाने भन्ने एउटा कमिटी बन्यो। अर्को चाहिँ न्यायपालिकामा भएका विकृति विसङ्गति छानबिन गर्ने र सुझाव प्रस्ताव पेश गर्ने भन्ने अर्को एउटा कमिटी बन्यो। दुईटा कमिटी बन्यो। त्यो दुईटा कमिटीले ओभरअल अध्ययन गर्यो। अध्ययन गरिसकेपछि उसले प्रतिवेदनहरू, पहिलो प्रतिवेदन विकृति विसङ्गतिवाला प्रतिवेदन प्रधान न्यायाधीशलाई बुझाइयो, जसमध्येको 3-4 वटा विषयहरू चाहिँ मेजर रूपमा उठेका थिए। त्यहाँ धेरै विषय छन् त 3-4 रूपमा त म मेजर रूपमा उठाउँछु। एउटा त्यो प्रतिवेदनले क्याटेगोरिकली के भन्यो भने न्यायपालिकामा भ्रष्टाचारको सुरुवात भनेको नै न्यायाधीश नियुक्तिबाट हुन्छ। न्यायाधीश नियुक्तिबाटै भ्रष्टाचारको सुरुवात हुन्छ, अर्थात् न्यायाधीश नियुक्ति हुँदाखेरि पैसा लिएर न्यायाधीश नियुक्ति गरिन्छ या मोलाइजा गरेर गरिन्छ, योग्य मान्छेलाई गरिँदैन अयोग्य मान्छेलाई गरिन्छ भन्ने खालको कन्क्लुजन त्यो प्रतिवेदनमा एउटा प्रतिवेदन दियो। त्यसपछि गएर अदालतमा मुद्दाको पेशी तोक्नेदेखि लिएर तारिक तोक्नेदेखि लिएर यसको फाइनल हियरिङसम्ममा विभिन्न चरणमा भ्रष्टाचार हुन्छन्, आर्थिक अनियमितता हुन्छन् भन्ने खालको तोक्यो। त्यो काम चाहिँ बिचौलियाले गर्छ, त्यो काम चाहिँ बिचौलियाले गर्छ भन्यो। अनि त्यसपछि उसले बिचौलियाको सूचीकरण गरेको छ। बिचौलिया न्यायाधीशका न्यायाधीश स्वयं न्यायाधीश बिचौलिया हुन्छ, न्यायाधीशका आफन्त बिचौलिया छन्, कर्मचारी बिचौलिया छन्, न्यायाधीशका ड्राइभर बिचौलिया छन्, कानुन व्यवसायी बिचौलिया छन्, पत्रकारलाई पनि भन्यो अन्य मान्छेहरू पनि बिचौलियाको रूपमा काम गरिरहेछन् भन्ने खालको कन्क्लुजन त्यसले दियो। त्यो साथसाथै त्यो प्रतिवेदन तयार गरिराख्दाखेरि बारको अध्यक्ष, बारको महासचिव, सर्वोच्च बारको अध्यक्ष लगायत पनि त्यो कमिटीमा हुनुहुन्थ्यो। अर्थात् उहाँहरूले पनि त्यो प्रतिवेदनलाई हस्ताक्षर गरिसकेपछि एउटा खालको एक्सेप्टेन्स के भयो भने हो बारमा पनि कानुन व्यवसायी पनि बिचौलिया छन्, कानुन व्यवसायीले पनि बिचौलियाको काम गर्छन्, अनियमितताको काम गर्छन् भन्ने खालको बारको नेतृत्वले पनि त्यो कुरा दस्तावेजमा सही गरिसक्यो, त्यो कुरा स्वीकार गर्यो। त्यसले गर्दाखेरि हामीभित्र पनि, हामी कानुन व्यवसायीभित्र पनि बिचौलिया छन् भन्ने खालको कुरा इस्टाब्लिस भयो। अब सुरुवात कहाँबाट गर्ने, प्रतिवेदन लागू गर्ने भनेपछि यो प्रतिवेदन लागू गर्ने सुरुवात भनेको चाहिँ कहाँबाट गर्यो भने कजलिसको व्यवस्थापनबाट। किन भन्दाखेरि भने सुरुमै मुद्दा तोक्दाखेरि नै झमेला हुन्छ। यो कजलिसको व्यवस्थापनबाट सुरु गर्ने भनिसकेपछि त्यो कजलिसको व्यवस्थापन, कजलिस तोक्ने काम कसले गर्थ्यो भन्दाखेरि पनि सर्वोच्च अदालतमा प्रधान न्यायाधीशले, उच्च र जिल्ला अदालतमा मुख्य न्यायाधीशले, त्यहाँको तत्त्व जिल्ला र उच्चको मुख्य न्यायाधीशले गर्ने हो। यो विषयमा विवाद आयो र खास गरिकन प्रधान न्यायाधीशले यो विषयलाई लागू गर्न सकिँदैन, अर्थात् मेरो अधिकार चाहिँ कर्टेल गर्दिन भन्ने खालको अभिव्यक्ति यदा कदा कार्यक्रमहरूमा दिन थालिसकेपछि र खास गरिकन सर्वोच्च अदालतको फुल कोर्टभित्र पनि यो विषयमा चाहिँ एकमत नभइसकेपछि बारले त्यहाँ पोजिसन बनायो, होइन यो त तिमीहरूले आफैले बनाएको समितिले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने विषय हो। अब कलिसको विषय तपाईँ मान्नुहुन्न, कलिसको व्यवस्थापनको विषय, कलिस तोक्ने विषयलाई अटोमेसनमा जाने अथवा गोला प्रथामा जाने कुरा मानिँदैन भने त्यो प्रतिवेदन कार्यान्वयन हुँदैन। अब त्यो प्रतिवेदन कार्यान्वयनको गर्नको लागि प्रमुख बाधकको रूपमा बार एसोसिएसन, खास गरिकन सर्वोच्च अदालत के अरे सर्वोच्च अदालत बार एसोसिएसन र त्यसभन्दा अगाडि पनि सर्वोच्च अदालतका 19 जना न्यायाधीशहरूले अदालतमा बगावत गरे। उनीहरूले के भने भन्दाखेरि भने अहिलेका प्रधान न्यायाधीशले तोकेको कलिस अनुसार हामी मुद्दा हेर्दैनौँ भने। त्यो मलाई लाग्छ कार्तिकको 7-8 गतेको दिन हो। उनीहरूले चाहिँ 19 जना न्यायाधीशले अहिलेका प्रधान न्यायाधीशले तोकेको कलिस चाहिँ हामी हेर्दैनौँ भनेर बगावत गरिसकेपछि त्यो भोलिपल्ट त्यो विषयलाई सर्वोच्च अदालत बार एसोसिएसनले पनि विज्ञप्ति मार्फत निकाल्यो। त्यसपछिको भोलि पर्सिपल्ट नेपाल बार एसोसिएसनले पनि त्यसलाई विज्ञप्ति मार्फत निकाल्यो। अर्थात् कुरा के भयो भन्दाखेरि भने या त अटोमेसनमा गोलामा जानु पर्यो, होइन भने अहिलेको चिफ जस्टिसले तोकिरहेको कलिस चाहिँ हामी हेर्दैनौँ भनेर सुप्रिम कोर्टका जजहरूले बगावत गरिसकेपछि अब स्थिति के रह्यो भन्दाखेरि भने या त गोलामा जाने, अटोमेसनमा जाने, या त प्रधान न्यायाधीशले आफ्नो पदबाट राजीनामा दिने या पद छोड्ने भन्ने कुरा चाहिँ प्रमुख रूपमा आयो। र त्यहाँनिर एउटा शब्द क्वाइन गर्यो 19 जना न्यायाधीशको समूहले, ग्रेसफुल एक्जिट भन्यो, सम्मानपूर्वक बहिर्गमन भन्यो। तपाईँ टाइम लिनुहोस्, तर तपाईँको ग्रेसफुल एक्जिट हामी चाहन्छौँ। एक्जिट चाहिँ एक्जिट हुने भयो, खालि ग्रेसफुल एक्जिट हामी दिन्छौँ भन्ने खालको कुरा भइसकेपछि चिफ जस्टिससँग 19 जना न्यायाधीशहरूको विवाद भयो। उनले म जुन प्रक्रियाबाट आएको, म संवैधानिक प्रक्रियाबाट नियुक्त भएर आएको, संवैधानिक प्रक्रियाबाटै म जान्छु, मलाई महाभियोग लाग्यो भने मात्रै राजीनामा म छोड्छु, नभए म किन छोड्ने, तपाईँहरूले पनि छोड्नुहोस् भन्ने खालको इन्फर्मल कुराहरू भयो भन्ने कुरा हामीले मिडियाबाट थाहा पायौँ। त्यसपछि त्यो प्रक्रिया अगाडि बढ्यो, बारले आफ्नो आन्दोलनको प्रक्रिया अगाडि बढाउँदै गयो र त्यो कार्की समितिको प्रतिवेदन चाहिँ लागू गर्नका लागि कम्प्लिटली दबावको अवस्था सिर्जना भयो, कम्प्लिट दबावको अवस्था सिर्जना भयो र त्यो कार्की प्रतिवेदन कार्यान्वयन हुनुपर्छ भन्ने भयो। त्यसका केही परिणामहरू देखिन्छन्। सर्वोच्च अदालतमा गोला प्रथा सुरु भयो। अस्ति माघ 5 गतेबाट उच्च र जिल्ला अदालतमा पनि गोला प्रथा सुरु भयो। अब त्यहाँको मुख्य न्यायाधीश र न्यायाधीशले मुद्दा तोक्दैनन्। अर्थात् तपाईँ त्यो गर्नाको पछाडिको कारण के थियो भन्दाखेरि भने सर्वोच्चमा प्रधान न्यायाधीशले कसका मुद्दा हाल्ने भन्ने कुरा पहिले थाहा भइहाल्थ्यो। जिल्ला र उच्च अदालतमा पनि मुख्य न्यायाधीशले कहाँ हाल्ने भन्ने कुरा थाहा हुन्थ्यो र जिल्ला अदालतमा चाहिँ न्यायाधीशको बेन्च फिक्स थियो। सुरुमा जुन न्यायाधीशले हेऱ्यो अन्तिमसम्म त्यसैले हेर्ने। सो त्यो कार्की समितिको प्रतिवेदनले के गर्यो भने त्यो चेन तोड्नका लागि, बिचौलियाहरूको चेन तोड्नको लागि अब अनिश्चिततामा जानुपर्छ। किन भन्दाखेरि भने त्यो दिन बिहान 10, 10:30 बजे मात्रै बिचौलियाले थाहा पाउनुभयो कि मुद्दा कहाँ पर्यो भनेर। अनि त्योसँग त्यति टाइम हुँदैन, न्यायसँग त्यति टाइम हुँदैन, जसले गर्दाखेरि मुद्दामा त्यो मुद्दा फिक्स गर्ने अथवा मुद्दा सेटिङ गर्ने खालको काम हुन सक्दैन। त्यो कारणले त्यो चेन ब्रेक हुन्छ भनेको अवस्था हो। त्यो न्यायपालिकालाई शुद्धिकरण गर्नको लागि तत्कालीन अवस्थामा सुझाइएको एउटा अवस्था, एउटा सूत्र हो। यद्यपि कि त्यसको लार्जर रूपमा सुझाइएको विषय भनेको त अटोमेसनमै जाने भन्ने हो। अहिले त्यो प्रक्रियामा गइसकेपछि प्रश्न के उठेको छ भने हाम्रो जस्तो जुडिसियरीमा जहाँ चिफ जस्टिसलाई संविधानले नै न्याय प्रशासनको प्रमुख मान्यो, संविधानले चिफ जस्टिसलाई न्याय प्रशासनको प्रमुख मान्ने अनि न्याय प्रशासनको काम मध्येको एउटा कलिस तोक्ने काम चाहिँ प्रधान न्यायाधीशलाई गर्न नदिने हो भने यो संविधानको विरुद्ध हो कि? अथवा कमन ल सिस्टम भएको देशमा जहाँ चिफ जस्टिसलाई प्रमुख व्यक्ति मानिन्छ र उसलाई एकाउन्टेबल, उसलाई जवाबदेही बनाउनुपर्छ भन्ने खालको देशमा अब चिफ जस्टिसलाई चाहिँ विश्वास नगर्ने कुरा कस्तो हुन्छ भन्ने कोणबाट पनि डिस्कसनहरू चलेको अवस्था छ। व्यक्तिगत रूपमा, स्वभाव व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने वास्तवमा हाम्रो जस्तो कन्ट्रीमा गोला प्रथा जस्तो चिजहरू चाहिँ त्यति उपयुक्त होइन। तर गर्ने के भन्दाखेरि भने यो भ्रष्टाचार र अनियमितताको त्यो जालो तोड्नको लागि हामीसँग यही ब्याड चोइस बाँकी थियो। वर्समा जानुभन्दा ब्याड चोइसै ठिक छ, किनभने तपाईँसँग गुड र ब्याडमा भयो भने तपाईँले गुड छान्ने हो, तपाईँसँग चोइस चाहिँ ब्याड र वर्स छ भने तपाईँले ब्याड छान्ने हो। यो प्रक्रिया चाहिँ हाम्रो जस्तो सिस्टममा चाहिँ ब्याडवाला हो। किन ब्याड छान्नुभयो भन्दाखेरि भने वर्समा नजाउन त भन्ने खालको कारणले गर्दा हामी ब्याडमा आएको अवस्था हो। अब यसले कहाँ पुर्याउँछ त्यो चाहिँ हेर्न पर्ने छ। अहिले धेरै टाइम लाग्छ यसको लागि, धेरै टाइम छ हामीसँग यसको प्रभाव। यद्यपि कि हामीले तल्लो अदालतमा, जिल्ला अदालतमा चाहिँ यो गोला प्रथाको अभ्यास पहिले पनि गरिसकेका थियौँ र त्यो गोला प्रथाको अभ्यास गरेर पनि हामीले त्यो काम लाग्दैन भनेर फर्केर हामी कन्टिन्युस हियरिङमा आएको अवस्था थियो। अब यसको दुई तिनवटा पाटोहरू सिरियस रूपमा हामी कानुनका जानकार भनौँ या कानुनका विद्यार्थीहरूले हेर्नुपर्ने हुन्छ। आज जुडिसियरी जहाँ छ नि, बार एसोसिएसन आन्दोलनमा छ, लगभग लगभग अदालत सर्वोच्च अदालत हाफ प्यारालाइज छ, किनभने 12 वर्षसम्म सुनवाई हुँदैन होइन। अन्य अदालतमा पनि गोला प्रथाका कारणले तत्काल रूपमा भद्रगोल छ। न्यायपालिकाको बारेमा, खास गरिकन न्यायाधीशको बारेमा, कर्मचारीको बारेमा, वकिलका बारेमा जनमानसमा यस्तो खालको म्यासेज गएको छ, जनमानसमा यस्तो खालको म्यासेज गएको छ कि नेपालको सबै भ्रष्टाचार चाहिँ जम्मै यी वकिल र न्यायाधीशहरूले मात्रै गर्दा रहेछन् भन्ने खालको गएको छ। वकिल र न्यायाधीशलाई पत्याउनु, तपाईँ हामीले गरेका वकिल र न्यायाधीशले यो देशलाई पुर्याएको योगदानको बारेमा कसैले पनि अब चर्चा गर्दैन, खालि यी चाहिँ भ्रष्टाचारका मूल मान्छे हुन् भन्ने खालको भयो। यो विषय यसरी बाहिर निस्केर आयो। एउटा कोणबाट हेर्दाखेरि चाहिँ ठिकै पनि भयो जस्तो लाग्छ, किन भन्दाखेरि पनि तपाईँले एकचोटि गएर सबै चिज उदाङ्गो नपारिकन तपाईँले नयाँ रूपमा बनाउन सक्नुहुन्न। यद्यपि कि जुडिसियरी भनेको चाहिँ रिभोल्युसनबाट चेन्ज हुने संस्था नभएर इभोल्युसनरी चेन्जेसको संस्था हो यो, किनभने यसलाई तपाईँले भत्ताभुङ्ग पार्नुभयो भने एकचोटि जनास्था यसको यो प्रतिको नकारात्मक भयो भने, जनास्था गिर्यो भने यस जनास्था हासिल गर्न भयङ्कर गाह्रो हुन्छ। जस्तै बङ्गलादेशमा तपाईँले बङ्गलादेशको अदालतको बारेमा त्यहाँका नागरिकलाई भन्नुभयो, न्यायाधीशका लागि भन्नुभयो भने कोही पनि पत्याउनेवाला छैन। त्यसको जुडिसियरीको स्ट्यान्डर्ड, जुडिसियरीको आस्था यति तल गएको छ त्यो उठ्दै उठ्दैन। तर भारतमा आजको दिनसम्म पनि उनीहरूले बचाएर राखेका छन्। भारतको डेमोक्रेसी बाँचेकै भनेको भारतको जुडिसियरीले हो भन्छ त्यहाँ तिनीहरूले। जस्तै मैले अघि नै त्यो केशवानन्द भारतीको केस कुरा गरेँ। जस्तै भनौँ न, भारतमा सबैभन्दा विवादित, भारतलाई नै हल्लाएको एउटा इस्यु थियो, त्यो भनेको राम जन्मभूमि बाबरी मस्जिदको मुद्दा। कति वर्ष चल्यो, मान्छे कति मरे, तर जब सर्वोच्च अदालतले एउटा फैसला गर्यो, त्यहाँका भारतीय चाहे मुसलमान हुन् चाहे हिन्दू हुन्, सबैले के भन्यो भन्दाखेरि अब छोडिदो यार, ये जुडिसियरी ने सर्वोच्च अदालत सुप्रिम कोर्ट ने कह दिया। अब सर्वोच्च अदालतले भनिसक्यो, छोडिदियो। त्यहाँ कतिसम्म भयो भन्दाखेरि मस्जिद बनाउन मुसलमानले पैसा दिने भए, मजार बनाउनुको लागि के अरे सरी के अरे मस्जिद बनाउनुको लागि, मन्दिर बनाउनुको लागि मुसलमानले पैसा दिन्छु भने मन्दिर के अरे मस्जिद बनाउनुको लागि हिन्दूहरूले पैसा दिनेसम्मको कुरा आयो त्यहाँ। यद्यपि कि त्यहाँ पनि ग्रिभान्सेस छन्। जस्तै त्यो फैसला गर्ने प्रधान न्यायाधीशलाई अहिलेको सत्ताधारी दल बीजेपीले राष्ट्रिय सभामा लगिदियो रिटायरमेन्ट पछि, पुरस्कार दिए जस्तो गर्यो। किनभने बीजेपीको मेन एजेन्डा भनेको राम जन्मभूमि त्यहाँ मस्जिद होइन मन्दिर हो भन्ने थियो, त्यही एजेन्डा लिएर चुनाव जितेको थियो। अदालतले पनि त्यही फैसला गर्यो। त्यो फैसला गर्ने प्रधान न्यायाधीशलाई उसले रिटायरमेन्ट पछि अहिले राष्ट्रिय सभामा लगेर राखेको छ। त्यसले त्यहाँ पनि ग्रिभान्सेस छ, तर त्यहाँ एउटा जनास्था चाहिँ के देखिन्छ भने अदालतले भनिसकेपछि चाहिँ that's the final. हामी कहाँ जस्तो अदालतले गरेको फैसला उप चाहिँ आन्दोलन हुँदैन भारतमा। प्रश्न उठ्छ, जहाँ उठ्ने ठाउँ जहाँ पार्लियामेन्टमा उठ्छ, तर सडकमा न्यायाधीश र प्रधान न्यायाधीशको विरुद्धमा भारतमा आन्दोलन हुँदैन। त्यसले गर्दा त्यहाँको जुडिसियरीले एउटा एउटा जुडिसियरीप्रति एउटा जनआस्था रहिरहेको अवस्था छ। अब हामी कहाँ त के भयो भन्दाखेरि भने जनआस्था रहने चिज चाहिँ कसरी रहेन भन्दाखेरि भने जुडिसियरीको प्रमुख नै चारैतर्फबाट तथ्य र तथ्याङ्कबाट तपाईँको शङ्काको घेरामा पर्नु भएको छ र उहाँकै आफ्नै पनि केही कुरा अभिव्यक्तिहरू, जस्तै भनौँ न उहाँले आफूले गरेको फैसला, आफूले गरेको मुद्दाको बारेमा डिफेन्स गर्नलाई टेलिभिजनमा आउनुभयो। यो चाहिँ जतिसुकै आरोप लाग्यो भने पनि न्यायाधीश र प्रधान न्यायाधीशले पब्लिकली आएर आफ्नो मुद्दाको बारेमा डिफेन्ड गर्दैन, एक्सेप्टेड चिज हो त्यो, एउटा एउटा खालको देखिन्छ। यद्यपि कि अब के अरे अहिलेको यो अवस्थाले नेपालको जुडिसियरीलाई मलाई लाग्छ जनआस्थाको फेरि प्राप्त गर्नको लागि वर्षौँ लाग्छ। कारण जोसुकै होस्, कारण जसुकै कारण होस्, बा आन्दोलन गर्ने बार एसोसिएसन गलत होस्, प्रधान न्यायाधीश गलत हुनुहोस्, सर्वोच्च अदालतको अन्य न्यायाधीश गलत हुनुहोस् या कर्मचारी गलत हुनुहोस्, तर प्रश्न के छ भन्दाखेरि भने गलत जोसुकै भए पनि गलत को हो भन्ने कुरा चाहिँ लगभग लगभग सबैलाई थाहा छ। फेरि पनि आर्गुमेन्ट गर्नलाई यो पनि गलत, त्यो पनि गलत, तैँले पनि गलत गरिस् भने तापनि अल्टिमेटली मेरो अहिलेको प्रस्तुति, अहिलेको तपाईँहरूसँग कन्सर्न भनेको चाहिँ जुडिसियरी अघि नै मैले भनेका यी चार पाँचवटा फ्याक्टरको एकीकृत संरचना हो न्यायपालिका। त्यहाँ वकिल पनि हुन्छ, सरकारी वकिल पनि हुन्छ, कर्मचारी हुन्छ, न्यायाधीश हुन्छन्, प्रधान न्यायाधीश हुन्छन्। गल्ती जसुकैले गर्यो भने पनि बदनामी चाहिँ न्यायपालिकाको हुन्छ, जनस्था चाहिँ न्यायपालिकाको खस्किन्छ। त्यसले गर्दाखेरि यसको समाधानको लागि म आफूले काम गरेको इन्स्टिट्युसनमा मेरो बारेमा यत्रो प्रश्न उठिसकेपछि यसको भविष्यको लागि, यसको सुनिश्चितताको लागि, यसको हितको लागि मैले छोडिदिँदाखेरि हुन्छ भने म छोडिदिन्छु नि त भनेर चिफ जस्टिसले छोड्न पनि सक्नुहुन्थ्यो, छोडिदिनु पर्थ्यो, छोडिदिया भए हुन्थ्यो। आफूमाथि आरोप लागेको आरोप यो आरोप चाहिँ गलत हो भनेर एउटा श्वेतपत्र जारी गरेर पनि आफू आफ्नो प्रतिरक्षा गरेर पनि यो संस्थालाई अगाडि बढ्न दिए भए हुन्थ्यो। दुईटा अवस्था। तेस्रो होइन, सर्वोच्च अदालतको प्रधान न्यायाधीशको बारेमा बार एसोसिएसन लगायतले, पूर्व न्यायाधीशले, सर्वोच्च अदालतका त्यही 19 जना न्यायाधीशले यत्रो प्रश्न उठाइसकेपछि लिखित रूपमा हामीलाई दिइसकेपछि यो विषय पार्लियामेन्टमा हामी छलफल गरौँ न त भनेर राजनीतिक दलहरूले पार्लियामेन्टमा यो छलफलको प्रक्रिया अगाडि बढाउन सक्थ्यो। पार्लियामेन्टमा छलफल हुन्थ्यो, पार्लियामेन्टले त्यो विषयमा इन्भेस्टिगेसन गर्थ्यो नि। जस्तै भनौँ न उहाँको बारेमा कुनै पर्टिकुलर मुद्दामा अनियमितता गरेको विषय थियो भने पार्लियामेन्टले इन्भेस्टिगेसन गर्न पाउँथ्यो नि त। इन्भेस्टिगेसनमा ठिक थियो हो, त्यो आरोप चाहिँ ठिक छ भने भए संविधान बमोजिम प्रधान न्यायाधीशको विरुद्ध प्रक्रिया अगाडि बढ्थ्यो। होइन त्यो आरोप गलत रहेछ भन्दाखेरि भने आरोप लगाउनेहरूसँग थप प्रमाण माग्ने या त्यो आरोप गलत रहेछ भन्ने पुष्टाइ हुन्थ्यो। नेपालका राजनीतिक दलहरू कति गैर जिम्मेवार भन्ने भयो भने नेपालको सर्वोच्च अदालत 2 महिनादेखि बन्द भएर बसेको छ, कामै गर्न नसकेर 2, 2.5, 3 महिनादेखि लिएर। नेपालका राजनीतिक दललाई केही पनि भएको छैन भने जस्तो कोही केही नगरेर चुप लाएर बसेका छन्। ए बाबा, दुईटा चिज त गर्न सकिन्थ्यो नि। खराब जो कि त बार एसोसिएसनलाई खराब भनिदिनु पर्यो जसले आन्दोलन गर्यो, या त कि त त्यो 19 जना न्यायाधीश तिमीहरू खराब हो तिनलाई भनिदिनु पर्यो, या त जसलाई आरोप लागेको छ उसलाई खराब। कोही त खराब होला, सबै खराब त दुइटै त खराब पक्कै छैन होला, दुइटै गल्ती त पक्कै छैन होला, तिनटै गल्ती त पक्कै छैन होला। यो काम चाहिँ कसले गर्नु पर्थ्यो भन्दाखेरि भने जुडिसियरीले गर्नु पर्थ्यो, यो चिज गरिएन। के अरे सरी, सरकारले गर्नु पर्थ्यो, राजनीतिक दलहरूले गर्नु पर्थ्यो, यो चिज गरिएन। यही गर्नको लागि फेरि के हो भन्दाखेरि भने इम्पिचमेन्ट भन्नेको विषय, महाभियोग भनेको विषय रेयर अफ the rarest हो। जतिखेर पनि यो महाभियोगको अस्त्र चलाउनुपर्छ भन्ने होइन, तर संविधानमा जस्तोसुकै लोकतान्त्रिक देशको जस्तोसुकै अदालतको स्वतन्त्रतालाई मान्यता दिएको संसारभरिको संविधान हेर्नुभयो भने महाभियोगको विषय चाहिँ राखिएको छ। त्यो किन राखियो भन्दाखेरि भने बाई डिफल्ट त्यो पदमा पनि गलत मान्छे पुग्न सक्छ है, या त्यो पदमा पुगिसकेपछि त्यो मान्छेले गलत क्रियाकलाप गर्न सक्छ है भन्ने कुराको अनुमान गरेर संविधानमा त्यो व्यवस्था राखिएको। महाभियोग लगाउनै हुँदैन, महाभियोग छुनै हुँदैन भन्ने होइन, तर महाभियोगको प्रस्ताव भन्नेको चाहिँ रेयर अफ the rarest हो, हतपत लगाइराख्ने खालको प्रस्ताव चाहिँ त्यो होइन।
त्यसका निश्चित आधार र कारण छ। त्यसले गर्दाखेरि हामी कहाँ दुईटा महाभियोगको प्रस्तावको सम्बन्धमा खास गरिकन प्रधान न्यायाधीश र न्यायाधीशलाई हटाउनको लागि दुईटा चिजहरू गर्यो। एउटा 25% प्रतिनिधि सभाका सांसदले प्रस्ताव दर्ता गरिसकेपछि प्रधान न्यायाधीश स्वतः निलम्बन हुन्छन् अथवा न्यायाधीश स्वतः निलम्बन हुन्छन्, त्यसपछि गएर अनुसन्धानको प्रक्रिया सुरु गर्ने। अर्को भनेको 3 जनाले प्रस्ताव पेश गर्ने, त्यसपछि गएर अनुसन्धान समिति गठन हुन्छ, तर चिफ जस्टिस या सुप्रिम कोर्टको जज अथवा चिफ जज निलम्बन चाहिँ हुँदैन। त्यसले इन्भेस्टिगेसन गर्छ, इन्भेस्टिगेसन गरेर उसले महाअभियोग लगाउन सक्ने आधार र कारण देख्यो भने उसले पार्लियामेन्टमा त्यो कुरो ल्याउँछ, त्यसपछि फर्मली दर्ता हुन्छ, त्यसपछि फर्मली दर्ता भएपछि त्यो मान्छे निलम्बनमा पर्छ अनि निलम्बित मान्छेलाई त्यहाँ पार्लियामेन्टमा बोलाएर आफू उप लागेको आरोपको डिफेन्ड गर्न भनिन्छ। त्यसले गर्दा दुईटा मध्ये कुनै एउटा प्रक्रिया निलम्बनै गर्नु पर्दैन थियो, इन्भेस्टिगेसन त एटलिस्ट गरे भए हुन्थ्यो नि त। कि त होइन जसले प्रश्न उठाएको छौ तिमीहरू चाहिँ गलत छौ भन्ने कुरा भनेर तिनलाई रोक्नुपर्छ, या त कि त जसका बारेमा प्रश्न उठेको छ त्यसका बारेमा तपाईँले छलफल त गर्नु पर्थ्यो नि। तर नेपालको राजनीतिक दलहरू त्यो केही पनि नगरेर आजको दिनसम्म चुप लाएर बसेको अवस्था छ। पक्ष विपक्षमा गर्नु पर्दैन। मैले यहाँ प्रस्तुति गरिरहँदाखेरि तपाईँहरूले पनि आफ्नो प्रश्न राखिराख्दाखेरि कुरा गरिरहँदाखेरि कसैको पक्षमा गर्नुपर्ने छैन, तर आएको प्रश्नलाई सम्बोधन त गर्नु पर्यो नि। केही पनि होइन भनेर चुप लागेर बस्न सक्ने अवस्था त हुँदैन जस्तो लाग्छ मलाई। व्यक्तिगत रूपमा कुनै राजनीतिक दलका कुनै नेताले केही कुरा गरेर यो विषय जाँदैन। तपाईँ मेची महाकालीबाट मान्छे आएका हुन्छन् मुद्दा सुनवाई गरिदेऊ भनेर, त्यतिखेर देखिन्थ्यो अदालत बन्द थियो। अनि मेची महाकालीका जनताको त्यो दुःख नेपालका राजनीतिक दलहरूको को सरकारको विषय बन्दैन र? निश्चित रूपमा बन्छ, मेरो बन्छ, तपाईँको बन्छ, किनभने हामी न्याय र कानुनको क्षेत्रका मान्छेहरू हामीको बारेमा बन्छ। अब कसै कसैको प्रश्न पनि छ, प्रधान न्यायाधीशको बहिर्गमन अथवा प्रधान न्यायाधीशलाई हटाएर मात्रै न्यायपालिकामा रिफर्मको एजेन्डा अगाडि बढ्छ त भन्दाखेरि मेरो प्रश्न निश्चित रूपमा बन्दैन। रिफर्मका लागि धेरै काम गर्नुपर्ने हुन्छ, धेरै चिजहरू गर्नुपर्ने हुन्छ। अहिलेको आन्दोलनको अहिलेको निष्कर्ष के हो भन्दाखेरि भने त्यो कार्की समितिको प्रतिवेदन कार्यान्वयनको लागि चाहिँ सुरुमै चिफ जस्टिसले आनाकानी गरेको हुनाले उहाँको बहिर्गमन मार्फत त्यो प्रक्रियालाई हामी अगाडि बढाउँ, पहिले उहाँको बहिर्गमन होस्, त्यसपछि अन्य प्रक्रिया अन्य रिफर्मको एजेन्डा बढ्छ। बढाउँछ कि बढाउँदैन, अन्य रिफर्मको एजेन्डा अगाडि बढ्छ कि बढ्दैन भन्ने प्रश्नलाई मलाई लाग्छ अब नेपालको जसरी नेपालको जुडिसियरीको बारेमा छताछुल्ल सबै विषय आएको छ, अब रिफर्मको एजेन्डालाई रोक्न सकिँदैन, रिफर्मको एजेन्डा रोकिँदैन। किन भन्दाखेरि रिफर्मको एजेन्डाले फेरि कसैलाई राम्रो कसैलाई नराम्रो गर्ने पनि होइन। ए बाबा, न्यायपालिका तपाईँ हामी सबैलाई चाहिन्छ, त्यो न्यायपालिका राम्रो होस् भन्ने कुरा गर्नको लागि त कसको विरोध हुन्छ र? त्यसले गर्दाखेरि खालि प्रधान न्यायाधीशको बहिर्गमनले मात्रै न्यायपालिकाको रिफर्म हुन्छ कि हुँदैन भन्ने जुन प्रश्न छ त्यो मलाई लाग्छ आजको दिनमा प्रश्नै होइन। त्यो वान अफ the step हो, त्यहाँबाट डिपार्चर सुरु गर्छ, त्यहाँबाट डिपार्चर सुरु गर्छ। त्यो पनि फेरि त्यो प्रश्न उठाइराख्दाखेरि अदालत के सरी सरकारले अथवा राजनीतिक दलहरूले यो विषयलाई पार्लियामेन्टमा प्रवेश गराएर पर्दैन है, न्यायपालिकाको रिफर्ममा चाहिँ उहाँको कुनै पनि बाधा अवरोध छैन, त्यो कुरो पनि डिक्लेयर गर्दै हुन्छ नि पार्लियामेन्टमा। तर केही पनि नगरेर बस्दाखेरिको अवस्थामा आज यो स्थिति आइपुग्यो हो। प्रतिवेदन कार्की समितिको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने आफैमा पनि मलाई लाग्छ एउटा प्रश्न होला। त्यहाँभित्रका धेरै विषय छन्, यसपछिको प्रधान न्यायाधीशले त्यो विषयलाई अगाडि बढाउनुहुन्छ कि बढाउनुहुन्न। हामीले गोलाको सुरुवात गऱ्यौँ, गोलाले मैले अघि नै भनिसकेँ गोला बेस्ट सल्युसन होइन, त्यो वर्स र ब्याड मध्येको ब्याड चोइस गरिएको हो। अब फेरि त्यो ब्याड चोइस छोडेर हामी फेरि चिफ जस्टिसलाई नै मुद्दा तोक्न दिने प्रणालीमा जान्छौँ कि भन्ने एउटा भए फेरि पनि हुनसक्छ। मलाई लाग्छ त्यो त्यति सहज छैन, किन भन्दाखेरि पनि यत्रो आन्दोलन गरेर यत्रो चिजले गरेर त्यो इस्टाब्लिस गरेको चिज हो, यसैलाई रिफर्म गरेर यसैलाई सुधार गरेर चाहिँ जान सकिएला, तर कम्प्लिटली त्यो हटाएर फेरि पुरानै अवस्थामा जान सक्ने अवस्था छैन भन्ने कुरा देखिन्छ। एउटा विषय रिफर्मको एजेन्डाले उठाएको अर्को विषय जसलाई मैले समस्या समाधानको रूपमा तपाईँहरू समक्ष पेश गर्न चाहन्छु। समस्या समाधानको रूपमा अर्को एउटा विषय भनेको चाहिँ हामीसँग कार्की समितिले दिएको प्रतिवेदन पूर्ण कार्यान्वयन गर्नको लागि केही कानुन र केही संविधानको संशोधनको जरुरी छ। त्यसमध्येको एउटा मेजर विषय भनेको न्यायाधीश र प्रधान न्यायाधीशको सुनवाईको संवैधानिक व्यवस्था पनि हो। आजको दिनमा न्यायाधीश र प्रधान न्यायाधीशको सुनवाईको व्यवस्था पनि राख्ने र नेपालको न्यायपालिकामा राजनीतिक हस्तक्षेपलाई पनि हटाउने भन्ने कुरा चाहिँ मलाई लाग्छ दुईटै सम्भवै हुँदैन, दुईटै सम्भवै हुँदैन। त्यसले गर्दाखेरि आजको दिनमा हामीसँग दुईटा चोइस छ। या त हामी अमेरिकन मोडलमा जान्छौँ भने न्यायाधीशको नियुक्ति सिधै एक्जिक्युटिभले गरोस्, एक्जिक्युटिभले गरेको नियुक्तिलाई चाहिँ पार्लियामेन्टमा रिगरसली हामी छलफल गरौँ, त्यसलाई टेस्ट गरौँ। तर प्रधान न्यायाधीशले नियुक्ति गरेको न्याय परिषद जस्तो विक इन्स्टिट्युसनबाट भएको सिफारिसलाई मोस्ट पोलिटिकल इन्स्टिट्युसन जहाँ पार्लियामेन्टमा जहाँ सबैभन्दा बढी राजनीति हुन्छ त्यो इन्स्टिट्युसनले चेक गर्ने कुरा चाहिँ मलाई त्यति स्वाभाविक हुँदैन। यो कुरा तालमेलै गर्दैन। त्यसले गर्दाखेरि हामीसँग आज चोइस छ संविधानको संशोधन सम्बन्धमा, जसले हामीले रिफर्मको एजेन्डालाई अगाडि बढाएको छौँ। चोइस छ हामीसँग। एउटा पहिलो चोइस भनेको अहिलेकै परिषदीय प्रणालीबाट न्यायाधीश नियुक्ति गर्ने हो भने सुनवाईको व्यवस्था संशोधन गरौँ, होइन यो अमेरिकाको राम्रो व्यवस्था हो, यो लिएर आइराख्नुपर्छ भन्ने सुनवाईको व्यवस्था राख्ने हो भने अहिलेको संविधानको व्यवस्था परिषदीय प्रणाली जुन प्रधान न्यायाधीशको अध्यक्षतामा रहेको न्याय परिषदले संशोधन के अरे न्यायाधीशको नियुक्ति गर्ने कारवाही गर्ने जुन व्यवस्था छ त्यो व्यवस्था संशोधन गरौँ। दुईटा मध्ये एउटा संशोधन गर्नुपर्छ। त्यसले गर्दाखेरि न्यायपालिकाको रिफर्मको एजेन्डालाई पूर्णता दिनको लागि केही संवैधानिक संशोधनको विषयहरू पनि छ। त्यहाँभित्र पनि अर्को विषय छ समावेशिताको विषय। अन्य निकाय समावेशी भइराख्दाखेरि न्यायपालिका समावेशी भएन भन्ने पनि आरोप छ। त्यसले गर्दाखेरि न्यायपालिकाभित्रको समावेशितालाई पनि कसरी सुनिश्चित गर्न सकिन्छ त्यो संविधान संशोधन मार्फत त्यो पनि गर्नुपर्ने अवस्था, कानुन संशोधन मार्फत त्यो पनि अवस्था गर्नुपर्ने देखिन्छ। संविधानले समानुपातिक समावेशिताको कुरा गर्यो, तर न्यायपालिकामा नियुक्तिको तपाईँले प्रक्रिया हेर्नुभयो भने त्यो अनुसार देखिँदैन। त्यहाँनिर डिबेट के देखिन्छ भन्दाखेरि भने उपलब्धताभित्रको समावेशिता देखिन्छ। त्यो उपलब्धताभित्रको समावेशिता भनेको न्यायपालिकाका लागि 2 करोड 91 लाख व्यक्ति न्यायपालिकाको जुरिस्डिक्सन होइन। न्यायपालिकाको लागि त कानुनमा स्नातक गरेको, यति वर्ष वकालत गरेको, यति वर्ष न्यायाधीश भएको, यति वर्ष अधिकृत भएको व्यक्ति मात्रै हो। त्यो व्यक्ति कति छ? त्यो व्यक्ति त 2 करोड 91 लाख छैन, त्यो त सानो सङ्ख्यामा छ। त्यसको समावेशिता हो। त्यसभित्र तपाईँले भनौँ त्यसभित्र जात जातिको हिसाबमा लिङ्गको आधारमा सङ्ख्या कुन धेरै छ? तपाईँले 2 करोड 91 लाखको सङ्ख्यालाई चाहिँ समानुपातिक समावेशी भन्नुभएको छ भने न्यायपालिकाको त्यो कन्स्टिट्युएन्सीभित्र त त्यो मान्छे त्यो सङ्ख्या छैन भनेपछि त्यो डिबेट पनि छ त्यहाँनिर। त्यसले गर्दाखेरि समानुपातिक समावेशिता संविधानको व्यवस्था र उपलब्धताभित्रको समावेशिताको व्यवस्थालाई पनि मलाई लाग्छ संविधान संशोधन मार्फत चाहिँ सम्बोधन हुनु जरुरी छ। किनभने जहिले पनि न्यायपालिकामा समावेशिताको विषय चाहिँ जहिले पनि प्रश्नको रूपमा आइरहेको अवस्था छ। एउटा समाधानको बाटो यो देखिन्छ। तेस्रो जुन मेजर रूपमा जुन उठेको छैन तर मेन विषय हो, उठ्दैन हेर्नुहोस्, तर मेन विषय हो, त्यो विषय भनेको कानुनको शिक्षा र कानुन व्यवसायको विषय, लिगल एजुकेसनको विषय। लिगल एजुकेसनलाई हामीले कसरी हेऱ्यौँ? जस्तै तपाईँले हेर्नुहोस् कि के छ भन्दाखेरि भने मेडिकल शिक्षा कुनै कलेजले एमबिबिएस को लागि भर्ना कति लिन सक्छ भन्ने कुरा चाहिँ मेडिकल काउन्सिलले सिट सङ्ख्या तोक्छ। मेडिकल काउन्सिलले सिट सङ्ख्या किन तोक्छ भन्दाखेरि भने त्यो मेडिकल कलेजको इन्फ्रास्ट्रक्चर, त्यसको क्यापेसिटी हेर्छ अनि मार्केटमा डिमान्ड हेर्छ। त्यो आधारमा चाहिँ उसले कोटा सङ्ख्या तोक्छ। नेपालको कलेजहरूमा, नेपालको ल कलेजहरूमा कति विद्यार्थी भर्ना गर्ने, कस्तो विद्यार्थी भर्ना गर्ने भन्ने कुरा चाहिँ नेपाल बार काउन्सिलसँग सोधिँदैन। अल्टिमेटली लाइसेन्स नै उसले दिन्छ, डिसिप्लिनरी एक्सन उसले गर्छ कानुन व्यवसायीहरूको। तर लिगल एजुकेसनमा चाहिँ बार काउन्सिलको कुनै पनि भूमिका छैन। सो कानुनी शिक्षालाई पनि तपाईँ हामीले कस्तो शिक्षा बनाउने, पढाउँदादेखि नै तपाईँ कम्प्लिटली यो लिगल प्रोफेसन भनेको एज अ बिजनेस हो, या यो च्यारिटी हो या यो बोथ हो भन्ने खालको शिक्षा तपाईँ हामीले सही ढङ्गबाट दिन सकेनौँ भने जुडिसियरीको करप्सनको विषय, अनियमितताको विषयलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ। मैले फेरि बताएँ, तपाईँ संरचना जस्तोसुकै बनाउनुहोस्, संरचनामा बस्ने व्यक्तिहरूको इन्टिग्रिटीको विषय, उसको एजुकेसनको विषय, उसको ब्राटअपको विषयले महत्त्वपूर्ण भूमिका खेल्छ। र हाम्रो जुन सामाजिक संरचना छ, हाम्रो जुन राज्यको संयन्त्र छ, जसले जति पैसा कमाए पनि हुन्छ, केही पनि फरक पर्दैन भन्ने खालको जुन संयन्त्र छ, त्यसले पनि त्यहाँनिर प्रमुख भूमिका खेलेको हुन्छ। त्यसले गर्दाखेरि कानुनी शिक्षाको विषय, कानुन व्यवसायको विषय, बार काउन्सिलको विषय र खास गरिकन बार एसोसिएसनको विषय, बार एसोसिएसनका एजेन्डाहरूको विषय पनि रिफर्मको लागि, न्यायपालिकाको रिफर्मको लागि ठुलो समस्या भनौँ या ठुलो तपाईँको महत्त्व राख्दछ जस्तो लाग्छ मलाई। यो चिजहरूको समग्र सुधारको विषयलाई हामीले न्यायपालिकाको सुधारसँग जोड्न सक्छौँ। र अहिलेको तत्कालिक अवस्थाको समस्या भनेको प्रधान न्यायाधीशको जुन बहिर्गमनको विषय, राजीनामाको विषय, उहाँमाथिको आरोपको जुन विषयहरू छ, त्यसको त कुनै न कुनै हिसाबमा समाधान हुनु जरुरी छ। मैले अघि नै बताएँ कि तपाईँ दुइटै पक्ष गलत, दुइटै पक्ष ठिक भन्ने कुरा छ, त्यो डिक्लेयर चाहिँ कसै न कसैले गरिदिनुपर्छ। फाइनली चिफ जस्टिस र जस्टिसको बारेमा चाहिँ गर्ने निकाय भनेको के अरे उपाय भनेको संविधान बमोजिम तपाईँको महाभियोगै हो। महाभियोग राजनीतिक दलले पार्लियामेन्टमा लगाउने हो। त्यसले गर्दाखेरि त्यो प्रक्रिया चाहिँ त्यहाँ गएर त्यसको अहिलेसम्मको आरोप, अहिलेसम्मको दस्तावेजीकरणलाई तपाईँले केलाएर ठिक वा बेठिक तपाईँको त्यहाँबाट डिक्लेयर नगरुन्जेलसम्म यो समस्याको समाधान मैले देख्दैन। अब आउने 79 सालको मङ्सिर 28 गतेसम्म अहिलेका प्रधान न्यायाधीशको कार्यकाल छ। न्यायपालिका यसै गरी त्यति बेलासम्म चलाउने हो, त्यो बेलासम्म चल्ला। त्यसपछि आउने प्रधान न्यायाधीशको बारेमा के गर्ने हो, त्यसपछिका प्रधान न्यायाधीशको बारेमा, त्यसपछिका न्यायाधीशको बारेमा के गर्ने हो भन्ने कुराको समाधान दिनको लागि पनि यो विषयलाई एड्रेस गर्नु जरुरी छ। यो विषयलाई एड्रेस गर्ने प्रोपर फोरम भनेको पार्लियामेन्ट हो। त्यहाँबाट कुनै न कुनै निकास आउनु जरुरी देख्छु मैले। मलाई लाग्छ त्यसले निकट भविष्यमा त्यतातर्फ काम गर्ला। तर मलाई त्यति पनि विश्वास किन छैन भने अहिले इलेक्सनकै बारेमा धेरै विवादहरू आइरहेको हुनाले इलेक्सन उन्मुख भएका राजनीतिक दलले यो विषयलाई टेकअप गर्ला र यो विषयलाई समाधान गर्ला जस्तो लाग्दैन। त्यसले गर्दाखेरि यो समस्या चाहिँ झन् बल्झिन्छ जस्तो लाग्छ मलाई। खालि अब कुनै दिन प्रधान न्यायाधीशलाई आफै लाग्यो म काम गरेको यस्तो निकाय, यसको यस्तो दुर्गति म देख्न सक्दिनँ भन्ने हिसाबमा उहाँले छोडेर जानुभयो भने त्यहाँबाट एउटा बाटो खुल्ला, रिफर्मको अन्य एजेन्डाहरूमा जाला। त्यो भएन भने चाहिँ हामीले लामो समयसम्म यो दुःख बेहोरिरहनु पर्ने स्थिति देखेको छु मैले। आजको समस्या र समाधानका उपायहरूको सम्बन्धमा तपाईँहरूलाई यति राखेँ। तपाईँहरूको केही प्रश्न जिज्ञासा छ भने म आन्सर गर्छु। हस्, धन्यवाद।
यहाँहरूले पहिला ह्यान्ड रेज गर्नु होला, त्यस पछाडि हामीले तपाईँहरूलाई अनम्युट गरिदिन्छौँ अनि मात्रै बोल्न मिल्छ। धन्यवाद सुनिल सर। केही कुराहरू एकदमै टिपोटगत है, तपाईँहरूले टिपोट गर्नु भएको छ भने है, जुनै पनि लेभलमा हुनुहुन्छ, तपाईँहरू बिएलएलबी पढ्दै हुनुहुन्छ है, वा प्लस टू कानुन पढेर ठ्याक्कै चाहिँ अब चाहिँ बिएलएलबी पढ्ने भनेर जुन बाटोमा बस्नु भएको छ, ठ्याक्कै त्यो गेटमा बस्नु भएको छ, त्यहाँ चाहिँ आजको जुन सेसन छ इम्पोर्टेन्ट हुनसक्छ। तपाईँ हाम्रो निम्ति किन पनि इम्पोर्टेन्ट हुनसक्छ भन्दाखेरि अहिले भनेको सरले ठ्याक्कै चाहिँ कानुनी शिक्षालाई इङ्गित गर्दै गर्दाखेरि कानुनी शिक्षामा पनि बिएलएलबीमा पनि कस्तो विद्यार्थीलाई लिने है, कस्तोलाई पढाउने भन्ने कुराको निम्ति मात्रै लिगल नलेजको टेस्ट गरेर हुँदैन। ऊ कतिको एनालाइटिकल छ, उसले कतिको कुरा बुझेको छ, अहिलेको करेन्ट इस्युमा उसको आफ्नो पर्सनल ओपिनियन कस्तो छ भन्ने कुरा पनि जाँच्नुपर्छ, बुझ्नुपर्छ भन्ने उद्देश्यले ल फ्याकल्टीले टियुले के गर्छ भन्दाखेरि तपाईँहरूलाई 20 नम्बरको एउटा चाहिँ प्रश्न सोध्छ, क्रिएटिभ राइटिङ भन्छ त्यसलाई। त्यो भनेको तपाईँ अहिलेको है सिचुएसनसँग कतिको अवेर हुनुहुन्छ भन्ने कुराको निम्ति हो। सो यस अर्थमा इनकेस अहिलेको ठ्याक्कै न्यायालय सम्बन्धीको विषय आएछ भने तपाईँ तयारी गर्ने विद्यार्थी हुनुहुन्छ भने तपाईँको निम्ति आजको सेसन एकदमै फलदायी हुनसक्छ। कतिको कुरा, कतिको प्रश्नहरू तपाईँले टिपोट गर्नुभयो त्यो मैले बुझिनँ। म आफै, म स्वयंलाई पनि मैले तपाईँहरू जस्तै सुरुदेखि सेसनमा बसेँ, मैले पनि टिपोट गरेर राखेको छु। मलाई काम लाग्छ भन्ने त मैले भने नै तपाईँहरूलाई तपाईँले कतिको टिपोट गर्नुभयो भन्ने कुरा रह्यो। सो यस्तोमा ह्यान्ड रेज मैले 5जनाको देखेँ। 5जना मध्ये मैले तपाईँहरूमध्ये कसलाई मैले दिउँ भन्दाखेरि ल सिरियल्ली नै जाउँ न हामी। यहाँ चाहिँ मैले आदिश राणा भट्टलाई देख्दैछु, उहाँले प्रश्न गरिदिनु पर्ने हुन्छ। अब मैले तपाईँलाई अनम्युट गरिदिन्छु।
एक मिनट।
सर, यो न्यायपालिकामा न्यायाधीशहरूको चाहिँ यो कस्तो न्यायाधीशहरू आहान भन्दाखेरि औसतभन्दा मुनिको न्यायाधीशहरू आहान भन्छन्, यो साँच्चै हो कि के हो सर? हुनुपर्ने औसतभन्दा मुनिको न्यायाधीश आहान भन्छन्, यो कस्तो कुरा?
सर, हामी पाँचवटै प्रश्न एकचोटि लिने कि वान बाई वान गर्ने?
हुन्छ, पाँचवटा लिउँ त।
सर, मेरो दोस्रो प्रश्न पनि छ, हामीसँग समस्या पनि छ, समाधान पनि छ, त्यसो भने त्यो किन भएन त नि लागू भन्ने कुरा पनि छ।
Okay, next Anushka.
Good morning sir, first of all. अनि मेरो क्वेसन चाहिँ के हो भने अभावले पनि जुडिसियरीको इन्डिपेन्डेन्सलाई अफेक्ट गरेको छ कि छैन, अनि यदि छ भने चाहिँ अभावले कसरी एफेक्ट गरेको छ?
Thank you. Aditi.
Morning sir. Sir, मेरो क्वेसन के हो भन्दाखेरि चाहिँ हजुरले भन्नुभयो जस्तै अमेरिकन सिस्टमलाई चाहिँ हामीले जुडिसियरीमा ल्याउन सक्छौँ, तर उतातिर चाहिँ एक्जिक्युटिभ चाहिँ टोटली डिफ्रेन्ट हो, तर नेपालमा हामीले हेऱ्यो भने चाहिँ पार्लियामेन्ट र एक्जिक्युटिभ त एकदमै धेरै नै लिङ्क छ। त्यसो भए यस्तो केसमा चाहिँ अब एक्जिक्युटिभले डाइरेक्टली चिफ जस्टिस सेलेक्ट गरेर अब त्यसलाई पार्लियामेन्टमा त्यसको हियरिङ भए पनि अब पार्लियामेन्ट र एक्जिक्युटिभको लिङ्क त अति नै धेरै छ। त्यसो भए त त्यसमा त्यसले केही खासै असर गर्छ कि नै, त्यो चाहिँ पहिलो क्वेसन चाहिँ। सेकेन्डमा चाहिँ के छ भन्दाखेरि यो गोला प्रथा भनेको के भन्नुभयो सर, मैले हल्का बुझिनँ, यो हल्का भनिदिनु प्लिज।
गोला प्रथा?
हजुर।
हुन्छ।
अनि सर एउटा अरू थियो, हजुरले एउटा यो समावेशिताको पनि कुरा भन्नुभएको थियो नि सल्युसनमा चाहिँ, त्यो कुरा चाहिँ समावेशिता भनेको चाहिँ बुझेन।
समावेशिता?
हजुर।
ओके, प्रमिलाजी तपाईँ, अनि त्यस पछाडि प्रशान्तजी, अनि त्यस पछाडि अर्को सेक्सनको क्वेसन लिउँला। प्रशान्तजी तपाईँ राख्नुहोस्, अनि त्यस पछाडि प्रमिला।
सर, जस्तै कि हजुरले अघि भन्नुभयो हाम्रो न्यायिक इतिहास हेर्दाखेरि हल्का गौरव गर्ने खालको छ र हाम्रो के अरे जुडिसियरी जुन छ त्यो के अरे पञ्चायत कालहरूमा पनि त्यस्तो लडबडाएन र अहिले जुन मेन कारण चाहिँ देखिएको छ समस्याको त्यो चाहिँ नियुक्तिबाट हो र के अरे अब अहिलेको समाधान चाहिँ के हुनसक्छ बेस्ट चाहिँ, किनभने त्यो के अरे यो हाम्रो ब्याक त्यो न्याय परिषदमै जाँदा बेस्ट हुन्छ कि जसमा त्यो के अरे दुईजना जज सिनियर मोस्ट जज हुनुहुन्थ्यो, एकजना चिफ जस्टिस हुनुहुन्थ्यो र ल मिनिस्टर र नोमिनेटेड हुनुहुन्थ्यो। पछि गएर त्यसलाई स्ट्रक्चरमा चेन्ज गरेर जुन अहिलेको कन्स्टिट्युसनल काउन्सिल बनाएको छ त्यो चाहिँ त्यसमा चाहिँ समस्या देखिएको छ। र अर्को चाहिँ समाधान के इन्डियाको जस्तो कोलोजियम सिस्टममा जाँदा बेस्ट हुन्थ्यो कि अमेरिकाको जस्तो अथवा के अरे यो विकृति विसङ्गति समितिले जुन प्रतिवेदन दिएको छ त्यसलाई लागू गर्दा बेस्ट हुन्थ्यो कि यो कार्की प्रतिवेदनलाई त्यो लागू गर्दा बेस्ट हुन्थ्यो? यो यति धेरै अप्सनहरूमा बेस्ट चाहिँ कुन हुन्थ्यो जस्तो मेरो क्वेसन हो।
ल प्रमिला तपाईँको लास्ट है, प्रमिलाजी तपाईँको लास्ट। हस्।
First of all sir good morning. हामीले चाहिँ अहिले चाहिँ जुडिसियरीमा सर्वोच्च अदालतमा चाहिँ प्रधान न्यायाधीशको विषयलाई मात्रै हेरिरहेका छौँ होइन, तर इन्टायर जुडिसियरीमा हेर्दाखेरि त धेरै किसिमका प्रब्लमहरू छन्। जस्तै हाम्रो संविधानले चाहिँ पोलिटिकल ट्याग लागेको मान्छेलाई अदालतमा न्यायाधीश हुन पाइँदैन यो भनेर स्पष्ट व्यवस्था गरेको छ, तर धेरै सर्वोच्च अदालतमै पनि विवादित न्यायाधीशहरू हुनुहुन्छ, धेरै चाहिँ पोलिटिकल ट्याग लागेको भन्ने कुरा पनि बाहिर आइरहेको छ। यसले गर्दाखेरि पनि एक हिसाबले हाम्रो न्यायपालिका बिगारेको हो कि भन्ने पनि प्रश्न छ र यसलाई कसरी समाधान गर्न सकिन्छ पहिलो प्रश्न। र दोस्रो प्रश्न, जसरी पोलिटिकल पार्टीहरू अहिले प्रस्तुत हुनुपर्थ्यो, जसरी चाहिँ न्यायपालिकाको विवादलाई चाहिँ समाधान गर्नको लागि पोलिटिकल पार्टीहरू कुनै पनि पोलिटिकल पार्टीहरूले चाहिँ केही पनि गरेको अवस्था छैन र यसरी प्यासिभ भएको पोलिटिकल पार्टीहरूलाई चाहिँ अब के गरेर चाहिँ एक्टिभ बनाउन सकिन्छ, दोस्रो प्रश्न।
सर अब यहाँले एन्सर गरे हुन्छ।
म भनौँ, आन्सर गरौँ?
हुन्छ, स्योर सर।
पहिलो प्रश्न औसतभन्दा मुनिका न्यायाधीश छन् नेपालका जुडिसियरीमा भन्ने कुरा, त्यसमा 100% होइन, केही हदसम्म चाहिँ तपाईँको सत्यता छ। त्यसैले गर्दाखेरि मैले अघि नै बताएको थिएँ कि ओभरनाइट जुन अपोइन्टमेन्ट हुन्छ हामी कहाँ, त्यो प्रक्रियालाई रोकेर कस्तो मान्छे न्यायाधीश हुँदैछन् भन्ने कुराको लिस्ट चाहिँ हप्ता 10 दिन 15 दिन अगाडि पब्लिक गरियो भने उसको बारेमा विभिन्न कोणबाट टिका टिप्पणी र डिबेट हुन्छ, जसका कारणले त्यस्तो चाहिँ औसत क्षमताभन्दा तलका मान्छेहरू चाहिँ नियुक्ति गर्नुबाट रोकिन्छन्। तर अहिले कतिपय अवस्थामा चाहिँ त्यस्तो व्यक्तिहरू चाहिँ नियुक्त भएको अवस्था छ। त्यसको सङ्ख्या चाहिँ धेरै ठुलो चाहिँ छैन, 15-20% चाहिँ त्यो सङ्ख्याहरू छ भन्ने कुरा मैले तपाईँलाई बताएँ। अहिलेको अवस्थाले इन्डिपेन्डेन्ट जुडिसियरीमा असर परेको छ कि छैन भन्दाखेरि डेफिनेटली परेको छ। इन्डिपेन्डेन्ट जुडिसियरीमा धेरै खालको मैले सुरुमै बताएँ, न्यायाधीशको लाई हामीले दबाब, प्रभाव र अभावबाट मुक्त गर्नुपर्छ भनेको छ। अभावबाट कतिको मुक्त छ थाहा छैन, दबाब र प्रभाव चाहिँ पक्कै छ, चाहे त्यो पोलिटिकल प्रेसर होस्, चाहे त्यो क्लाइन्टको प्रेसर होस्, कुनै कुनै हदसम्म वकिलका प्रेसर हुन्छन् र खास गरिकन मिडियाको प्रेसर पनि हुन्छन्। त्यसले गर्दा नेपालको जुडिसियरी अहिले अन्य देशको तुलना गर्नुभयो भने चाहिँ त्यही पनि बेटर पोजिसनमा होला, तर साँच्चीकै हामीले हाम्रो संविधानले खोजेको इन्डिपेन्डेन्ट जुडिसियरी चाहिँ अहिले छैन भन्ने कुरा भन्न सकिन्छ। तेस्रो प्रश्न थियो, एक्जिक्युटिभले जज एपोइन्ट गर्यो भने त झन् गडबड होला नि भन्ने खालको प्रश्नमा मैले के भनेको थिएँ भने, यदि तपाईँ हियरिङको व्यवस्था राख्नुहुन्छ भने एक्जिक्युटिभलाई गर्न दिनुहोस्, किनभने एक्जिक्युटिभले गरिसकेपछि मेरो निर्णयमा पार्लियामेन्टमा प्रश्न उठ्छ, त्यहाँ क्वेसन उठाउँछन्, त्यसले गर्दा मैले राम्रो मान्छे नियुक्ति गर्नुपर्छ। जथाभावी मान्छे नियुक्ति गर्यो भने त पार्लियामेन्टले मेरो मान्छे रिजेक्ट गर्न सक्छ। त्यसले गर्दाखेरि उसले एक्जिक्युटिभले पनि लाज गालले राम्रो मान्छे नियुक्त गर्छ। अब अहिले हामीले के गर्यौँ भन्दाखेरि भने नन पोलिटिकल एपोइन्टमेन्ट भन्यौँ, चिफ जस्टिसको अध्यक्षतामा रहेको न्याय परिषदबाट भन्यौँ, तर मान्छे चाहिँ औसतभन्दा तलको मान्छे ल्याउँछौँ। किन भन्दाखेरि भने फेरि न्यायपालिकाको स्वतन्त्रता हरण हुन्छ भनेर पार्लियामेन्टमा धेरै रिगरसली छलफल पनि गर्न नपाइने, क्वेसन पनि गर्न नपाइने। त्यसले गर्दा मैले विकल्पको रूपमा के भने भने यदि तपाईँ पोलिटिकलै जाने हो भने एक्जिक्युटिभलाई गर्न दिनुहोस्, त्यसको बारेमा रिगरस हियरिङ गरौँला, हियरिङ राख्नुहुन्छ भने। होइन, हियरिङ हटाउनुहुन्छ भने चाहिँ अहिलेको जस्तै परिषदीय प्रणालीमा जान राम्रो हुन्छ जस्तो लाग्छ मलाई। तेस्रो प्रश्न एकजना साथीले सोध्नु, गोला प्रथा भनेको के हो भन्नुभएको थियो। अदालतमा कुन मुद्दा कुन न्यायाधीश कहाँ पर्ने, अदालतमा धेरै न्यायाधीश हुन्छन्, कुन मुद्दा कस कहाँ पर्ने भन्ने कुरा चाहिँ पहिले पहिले जिल्ला अदालतमा मुख्य न्यायाधीशले, उच्च अदालतमा त्यहाँको मुख्य न्यायाधीशले र सर्वोच्च अदालतमा प्रधान न्यायाधीशले तोक्ने गरेको थियो। त्यसमा चाहिँ समस्या आयो भनिसकेपछि अहिले चाहिँ के गरिन्छ भने गोला प्रथाबाट मुद्दा तान्ने, जस्तै भनौँ न कलिस एउटा बनाउने, सर र रामबहादुर श्यामबहादुरको मुद्दा भनेर एउटा लिस्ट बनायो, हरिबहादुर गीताको एउटा मुद्दा बनायो, रामशङ्कर हरिशङ्करको अर्को बनायो, अनि न्यायाधीशको नाम नलेख्ने, अनि त्यहाँ भएका न्यायाधीशहरूमध्ये तान्ने बिहान 10:30 बजे, अनि जसको भागमा जुन मुद्दा पर्छ त्यहाँ चाहिँ बल्ल न्यायाधीशको नाम अङ्कित भएर जाने। पहिले के हुन्थ्यो भन्दाखेरि भने प्रधान न्यायाधीशले तोकिदिन्थ्यो, यस कहाँ यस कहाँ यस कहाँ यो मुद्दा हालिदिन्थ्यो, होइन, त्यो अवस्था थियो। त्यसले गर्दा अहिले हामीले के गर्यौँ भन्दाखेरि भने चिफ जस्टिस र चिफ जजले यसरी मुद्दा तोक्दाखेरि चाहिँ त्यहाँ बिचौलियाहरूको चलखेल बढ्यो। त्यसले गर्दाखेरि त्यही दिन बिहानै गोलाबाट मुद्दा तोक्ने प्रक्रिया प्रणालीमा गएकोलाई चाहिँ गोला प्रथा भनौँ। यद्यपि कि गोला प्रथा अहिले अस्थायी हो, यसको फाइनल सल्युसन चाहिँ अटोमेसनमा जानु, मेसिनले नै कुन मुद्दा कहाँ जाने भन्ने कुरा चाहिँ पछि अटोमेसन सिस्टममा जाने तयारीमा छ अहिलेको नेपालको जुडिसियरी। अर्को साथीले सोध्नुभएको थियो समावेशिता भनेको के हो। समावेशिता भनेको अहिलेको नेपालको संविधानले जुनसुकै ठाउँमा पनि, जुनसुकै सङ्घ संस्थामा पनि कुनै पनि नियुक्ति गर्दा, कुनै अवसर दिँदाखेरि समानुपातिक हिसाबमा जात वर्ण जस्तै बाहुन, छेत्री, मधेसी, मुस्लिम, आदिवासी, जनजाति, महिला लगायतको पार्टिसिपेसन हुने गरी जुन नियुक्तिको प्रक्रिया गरिन्छ अथवा जुन भनौँ न एलोकेट गरिन्छ, भागबन्डा नभनौँ एलोकेट गरिन्छ, उसको योग्यता क्षमता र उसको सङ्ख्याको आधारमा जुन पदहरू एलोकेट गरिन्छ त्यसलाई समावेशिता भनिया हो। त नेपालको संविधानको धारा तपाईँले 42 मा हेर्नुभयो भने यसको स्ट्रक्चर त्यहाँ दिएको छ, धारा 42 हेर्नुहोला। नियुक्तिमा समस्या छ न्याय परिषदमै जाँदा या कलेजियममा जाँदा कुन ठिक हुन्छ भने चाहिँ म चाहिँ परिषदकै बाला पक्षमा, अहिले नेपालमा जे छ त्यही सिस्टमकै पक्षमा हो। म स्ट्रक्चरमा मैले प्रब्लम देखेको छैन, त्यहाँ बस्ने मान्छेमा प्रब्लम देखेको छु, त्यहाँ जाने मान्छेमा प्रब्लम देखेको छु। भारतको जस्तो कलेजियममा चाहिँ जानुहुन्न, किन भन्दाखेरि भारतले ट्रेडिसनली उनीहरूले चलाए चलिरहेछन्। त्यहाँ पनि के छ भन्दाखेरि भने अङ्कल जज भन्छ त्यहाँ। त्यहाँ एउटा परिवारको, त्यहाँ भारतमा केही ठुल्ठुला परिवार छन् अथवा सम्भ्रान्त वर्गहरू छ, त्यो वर्ग बाहेक अरू वर्गका मान्छेहरू न्यायपालिकामा जानै सक्दैन।
किनभने न्यायाधीशले न्यायाधीश नियुक्ति गर्छ त्यहाँ, जजेस एपोइन्टेड जज। अनि हिजो जो जज भएको छ तिनले नै आफ्ना छोरा छोरी भतिजा भतिजीलाई नियुक्ति गरिरहेको अवस्था छ त्यहाँनिर। त्यसले गर्दा त्यहाँ इन्डियामा एउटा तपाईँको भनाइ चलेको छ, अङ्कल जज भन्छ क्या, अङ्कलले अब भतिजीलाई नियुक्ति गर्ने, अनि त्यो भतिजीले फेरि अर्को भतिजीलाई नियुक्ति गर्ने। हाम्रो जस्तो हेट्रोजेनियस तरिकाले नियुक्ति चाहिँ हुँदैन। यहाँ हेर्नुहोस्, एउटा दलितले पनि सङ्ख्या कम होला तर दलित नियुक्तिको अवसर पाउँछ, महिलाले पनि पाइरहेको अवस्था छ। खालि अब त्यो योग्यता क्षमता र त्यसको सङ्ख्याको बारेमा त नेपालमा विवाद छ, तर कुनै न कुनै हिसाबमा अवसर चाहिँ पाइरहेको छ। भारतमा त्यो चिज चाहिँ भयङ्कर गाह्रो छ। त्यसले गर्दाखेरि कलेजियममा जानुहुन्न, यो न्याय परिषद सिस्टमै ठिक छ। पोलिटिकल ट्याग लागेको मान्छेलाई पनि नियुक्ति गरिन्छ, हो यहीँनिर प्रब्लम हो, नियुक्ति गर्ने मान्छेमा प्रब्लम हो। खास गरिकन नेपालको संविधानले प्रधान न्यायाधीशलाई प्रमुख बनायो न्याय प्रशासनको, न्याय प्रशासनभित्र तपाईँको न्यायाधीश नियुक्तिको विषय पनि पर्छ। अब प्रधान न्यायाधीश जवाबदेही भइदिएन। यदि प्रधान न्यायाधीश जवाबदेही हुने हो र उसले न्यायपालिकामा मलाई नन पोलिटिकल मान्छे चाहिन्छ, पोलिटिकल ट्याग लागेको मान्छे चाहिँ म इन्ट्री हुन दिन्न भनेर रोक्यो भने रोकिन्छ। अहिले के भयो भन्दाखेरि राजनीतिले बार्गेनिङ गर्यो, प्रधान न्यायाधीशले तपाईँको राजनीतिसँग मिलिदिएर, राजनीतिसँग भागबन्डा गरिदिएर राजनीतिक कलर लागेका ट्याग लागेका मान्छेलाई नियुक्ति गरिदिएका कारणले चाहिँ नेपालमा अहिले एमाले न्यायाधीश, काङ्ग्रेस न्यायाधीश, माओवादी न्यायाधीश, मधेसी न्यायाधीश अथवा पार्टीसँग जोडिएका न्यायाधीश भन्ने खालको यो एउटा व्यङ्ग्य पनि गर्न थालिएको छ। मलाई लाग्छ त्यो चिजलाई हटाउनको लागि पनि प्रधान न्यायाधीश चाहिँ एकाउन्टेबल हुनुपर्छ जस्तो लाग्छ मलाई।
अर्को राउन्डको प्रश्न पनि रहेको छ सर। मानवजी, तपाईँको पालो।
सर नमस्कार।
नमस्कार।
उपस्थित सम्पूर्णमा पनि नमस्कार। आज सरको सेसन छ भनेपछि मैले प्रश्नका केही लिस्ट तयार पारेको थिएँ। सरले आफ्नो क्लासका क्रममा लगभग सबै प्रश्नको जवाफ दिनुभयो। मैले गोला प्रथा लगायत धेरै प्रश्न तयार पारेको थिएँ। यीमध्ये जुन न्यायपालिकामा अहिले विवाद देखिरहेको छ, हामी लगभग त्यो रामशाह पथमा हिँड्दै गर्दाखेरि नेपाल बार अगाडि कालो ब्यानर एउटा झुन्डिरहेको देख्छौँ। त्यसमा चाहिँ भ्रष्ट न्यायाधीश, भ्रष्ट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राजीनामा देऊ भनेर लेखा हुन्छ। सम्माननीय हुनुपर्ने ठाउँमा भ्रष्ट रहेछ भन्दै हामी चाहिँ हिँड्छौँ। त्यो अवस्थामा यो अहिले न्यायपालिकाको विवादलाई 78 साल असार 28 गतेको प्रतिनिधि सभाको दोस्रो विघटन, सम्भवतः सरले पनि त्यो मुद्दामा चाहिँ बहस गर्नुभएको थियो। सरको नाम मैले सरको क्लास हुने भएपछि मैले अनुसूची पल्टाएर हेर्दा सरको नाम पनि भेटेँ। त्यो सर आफैले पनि त्यो मुद्दामा बहस गर्नुभएको थियो। यो अहिले सर्वोच्च अदालतमा घटिरहेका घटना परिघटनाहरूलाई चाहिँ त्यही मुद्दाको फैसलाको सह उत्पादनका रूपमा लिन कतिको सकिन्छ, बाई प्रोडक्टका रूपमा लिन सकिन्छ सकिँदैन भन्ने मेरो एउटा प्रश्न। अर्को प्रश्न भनेको अहिलेको यो जल्दो बल्दो विषय, अबको केही दिनमा हाम्रो प्रवेश परीक्षा छ र अधिकांश हामी बिएलबी प्रवेशको तयारी गरिरहेका छात्र छात्राहरू छौँ। निर्वाचन आयोग र राष्ट्रपति, प्रमुख प्रतिपक्षी सबैले लगातार दबाब दिइरहँदा पनि सरकारले स्थानीय तहको मिति सार्न खोज्नु कतिको ठिक होला, सरको यो विषयको धारणा? र अर्को निर्वाचन आयोगले दलका विधानबाट कार्यकारी हुने लालसाले केहीले भनौँ दलका विधानहरूबाट दलको चाहिँ आइडियोलोजीलाई नै प्रभाव पार्ने गरी शब्दहरू झिक्न लाउने भन्ने विषय कतिको ठिक हो, सरको यो विषयमा धारणा मैले जान्न चाहेँ। धन्यवाद।
अरू त्यो आन्सर गरौँ म?
अर्को पनि छ सर।
हस्।
रुबीजी, तपाईँको पालो।
नमस्ते सर।
नमस्ते।
सर, मेरो क्वेसन चाहिँ होइन, हाम्रो अहिले इन्डिपेन्डेन्स अफ जुडिसियरीमा चाहिँ निम्तेको प्रब्लमहरूलाई चाहिँ सुल्झाउने या बल्झाउने हिसाबमा चाहिँ मिडियाको रोल कस्तो छ भन्ने हो sir. Thank you sir.
हस्, thank you.
विपनाजी, तपाईँको।
सर, त्यो चाहिँ लिगल एजुकेसन्सहरूमाथि फोकस गर्नु भन्नुभयो भने लिगल एजुकेसन्सहरूमा पनि त आजभोलि पोलिटिक्सको एकदम धेरै रोल देखिरहेछ नि त विद्यार्थी नेताहरू भनेर। अनि जुन विद्यार्थी पक्षमा नेता छ त्यो त पछि गएर पोलिटिक्स गर्दैन भन्ने जस्तो त लाग्दैन।
अनि चाहिँ त्यो अनि एउटा अझै त्यो सर, त्यो आजभोलि जुन आन्दोलन भइरहेछ नि सर्वोच्च अदालतमा, अनि कालो कोट लगाएकै सबैजनाले आन्दोलन गर्नु भइरहेछ, अनि त्यसले गर्दा पनि त अब कालो कोट लगाएर मान्छेको आन्दोलन गर्ने काम त होइन नि। अनि त्यस्तो खण्डमा त अब यो इन्डिपेन्डेन्स आउनुभन्दा त बल्झिने काम भयो नि।
सुशीलाजी तपाईँको?
हेलो, नमस्कार सर।
नमस्कार।
मेरो प्रश्न चाहिँ यो बार एसोसिएसनको प्रति नै हो भनौँ होइन। के अरे अहिले चाहिँ बार एसोसिएसनबाट चाहिँ के कुरा आइरहेको छ भन्दाखेरि प्रधान न्यायाधीशको चाहिँ के अरे राजीनामा चाहियो भनिरहेको छ, तर त्यसमा चाहिँ के अरे यो संवैधानिक बेन्चमा, कन्स्टिट्युसनल बेन्चमा चाहिँ 5 जना न्यायाधीश हुनुहुन्छ प्रधान न्यायाधीश सहित होइन, तर किन अरू 4 जनाको चाहिँ राजीनामा मागिरहेको छैन भन्ने कुरा हो पहिलो। अनि अर्को कुरा चाहिँ जुन हाम्रो अहिले इन्डिपेन्डेन्स अफ जुडिसियरीमा एउटा दाग लागेको छ भनेको छ, त्यो ठिक हो र त्यसमा चाहिँ इम्पिचमेन्टकोबाट पनि गइरहेको छैन। अब सायद प्रतिनिधि सभाले कानमा तेल हालेको जस्तै नै भइरहेछ अहिले होइन। त्यसमा चाहिँ अब के अब नयाँ आउने प्रधान न्यायाधीश जुन नियुक्ति हुनुहुनेछ होइन, भइसकेपछि के उहाँलाई चाहिँ के अरे राजनीतिक दबाब पर्दैन भन्ने कुरा चाहिँ हामी त्यो ठहर गर्न सक्छौँ र? त्यो मेरो प्रश्न।
र अन्तिम भनेको क्रिसा।
Good morning sir.
Good morning.
Sir, यो सर मेरो चाहिँ के थियो भन्दाखेरि अब यो नेपाल पुलिस फोर्सको त जुडिसियरीमा इन्भल्भमेन्ट छ नि त। अब जस्तै इक्जाम्पलको लागि अस्ति भर्खरै सुप्रिम कोर्टको अगाडि पनि वकिलहरूको प्रोटेस्ट भइरहेको थियो, अनि त्यसमा चाहिँ नेपाल पुलिसले कन्ट्रोल सेक्युरिटी टाइट गरेर यस्तो अन्य कुराहरू गरेर चाहिँ कन्ट्रोल गर्नुभएको थियो नि। अनि यस्तै यो मात्र नभएर अन्य कुराहरूमा पनि नेपाल पुलिस फोर्सको चाहिँ जुडिसियरीमा इन्भल्भमेन्ट छ नि त। अनि यसले गर्दा चाहिँ मलाई के लाग्छ भने इन्डिपेन्डेन्स अफ जुडिसियरीमा चाहिँ यसले अलिकति नराम्रो प्रभाव पार्छ जस्तो लागेको छ होइन। अनि यसको सट्टामा चाहिँ अब जुडिसियल पुलिस इस्टाब्लिस गरेर जसले चाहिँ जुडिसियरी बाहेक अरू कुनै पनि कुराहरूमा इन्भल्भ नहोस्, त्यसले चाहिँ जुडिसियरी रिलेटेड म्याटर मात्रै हेरोस् होइन, त्यसो गरेर जुडिसियल पुलिस इस्टाब्लिस गर्न पोसिबल छ कि छैन होइन सर? अनि यदि छ भने चाहिँ कसरी गर्न सकिन्छ, प्रोसेसहरू के के हो, अनि छैन भने चाहिँ किन छैन भनिदिनुहोस् न। Thank you.
सिद्धो म आन्सर गरौँ?
हुन्छ सर, स्योर।
पहिलो बार एसोसिएसनको बिल्डिङ बाहिर ब्यानरको के अरे अन्य राजनीतिक दलहरूलाई संसदीय दलको कार्यालयमा पनि बुझाएको छ। त्यही बेसिसमा सायद मलाई लाग्छ उसले त्यहाँ ब्यानर राखेको छ। यद्यपि कि अब तपाईँले भने जस्तै त्यस्तो शब्द प्रयोग नगरे भए पनि हुन्थ्यो, सिम्पल राजीनामा मागेको भए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई। कहिलेकाहीँ हामी अलिकति बौद्धिक वर्ग भन्छौँ, सचेत वर्ग भन्छौँ, कहिलेकाहीँ हाम्रो भाषाहरू पनि बौद्धिक खालको सचेत खालको हुनुपर्छ जस्तो लाग्छ मलाई। म तपाईँसँग डिसएग्री गर्दैन त्यो विषयमा। अहिलेको आन्दोलन 3/28 को फैसलाको बाई प्रडक्ट हो कि भन्ने खालको प्रश्न गर्नुभएको छ। मलाई लाग्छ त्यो होइन। किन भन्दाखेरि भने यो 3/28 भन्दा मैले अघि नै तपाईँलाई ब्याकग्राउन्डमा जोडेको थिएँ, 77 सालको साउनबाटै यो न्यायपालिका शुद्धिकरणको अभियान चलेको हो। त्यसको आधारमा कार्की समिति र अर्को समिति गठन भएको थियो अटोमेसनको लागि, र त्यसले दिएको प्रतिवेदन कार्यान्वयन गर्नको लागि भन्दै भन्दै आएर खालि 3/28 को फैसलाको सेरोफेरोमा त्यो प्रतिवेदनहरू आयो र त्यसपछि गएर यो आन्दोलन भएको हुनाले हामी त्यतातर्फ जोड्न पनि खोज्या हो। मलाई लाग्छ यो 3/28 को फैसलासँग यो विषय कहीँ पनि जोडिँदैन, त्यसले गर्दा यो बाई प्रडक्ट होइन। स्थानीय तहको निर्वाचन सार्ने कुरा अब आजको प्रस्तुतिमा थिएन, त्यो क्रस कटिङमा तपाईँले उठाउनु भयो। मलाई लाग्छ जेठ 5 पछि 2079 सालको जेठ 5 गतेपछि नेपालको स्थानीय तहका पदाधिकारीहरू पदमुक्त हुन्छन्। हामीले स्थानीय तहलाई खाली नहोस्, यो निरन्तरतामा जाओस् भन्ने उद्देश्यका साथ संविधानको धारा 216मा 215मा प्रष्ट पद किटानी गऱ्यौँ र त्यसका लागि चाहिँ निर्वाचन ऐनले 2 महिना अगाडि निर्वाचन गर्ने कुरा गर्यो। अर्थात् त्यो भनेको चाहिँ जेठ 5 मा खाली हुन्छ भने चैत 5बाट निर्वाचनको प्रक्रिया सुरु गर भनेको हुनाले मलाई लाग्छ यसमा दुविधा गर्नुपर्ने अथवा राजनीतिक दलले अथवा पार्टीले सरकारले निर्वाचन सार्नुपर्ने अथवा सार्नु पर्नाको कुनै कारण देख्दिनँ मैले। संविधान त कानुन त गर्न सकेन भने जेठ 5 पछि चाहिँ ती पदाधिकारीहरूको पद खाली हुन्छ, स्थानीय तह पदाधिकारी विहीन हुन्छ। संविधानको अनुसूची 8, 9 बमोजिमका जुन स्थानीय तहको अधिकारहरू छ त्यसको प्रयोगमा अवरोध आउँछ। किन भन्दाखेरि भने त्यो पदाधिकारीले प्रयोग गर्ने हो, कर्मचारीले कार्यकारीले प्रयोग गर्न सक्दैन। त्यसले गर्दाखेरि त्यो कुरामा सचेत हुनु जरुरी छ। त्यसले गर्दाखेरि पिरियोडिकल इलेक्सनले लोकतन्त्रलाई मजबुत बनाउने हो। त्यो इलेक्सन तपाईँ समयमै गर्दै जाँदाखेरिको अवस्थामा ठिक हुन्छ, समयमा गरिएन भने त्यसका परिणामहरू चाहिँ राम्रो कतै पनि आउँदैन भन्ने कुरा मेरो आफ्नो व्यक्तिगत धारणा हो। विधानबाट आइडियोलोजी झिक्ने कुरा छ, यो अलिकति तपाईँले त्यो राप्रपाको भन्न खोज्नु भयो होला जस्तो लाग्छ मलाई। केही विषयहरू थिए, उसले पोलिटिकल एजेन्डा बजार लैजानु खोजेको थियो, तपाईँको त्यहाँ चाहिँ झिकिएको अवस्था छ। मलाई लाग्छ त्यो एकदमै पोलिटिकल डिबेटमा भएको हुनाले यसलाई अहिले हामी कानुन र संविधानको पेरिफेरीमा नहेरौँ, मैले यति मात्रै भने। यसमा इन्डिपेन्डेन्ट जुडिसियरीलाई इन्डिपेन्डेन्ट नहुन दिनको लागि मिडियाको रोल भन्नुभएको छ एकजना साथीले। यो विषय मैले सुरुमै उठाएको थिएँ। मिडियाको नेपालमा अहिलेसम्म जुडिसियरीको उसमा चाहिँ नेगेटिभै रोल छ जस्तो लाग्छ मलाई। यसले पोजिटिभ रोल खेलेको छैन। यसले जुडिसियरीको राम्रो कामको भन्दा पनि उसले आफ्नो एउटा मिसनलाई बनाउँछ र त्यसभित्र जुडिसियरीका कुराहरूलाई अगाडि बढाउने गरेको छ। त्यसले गर्दाखेरि मिडियाको भूमिका नेपालमा जुडिसियरीको लाई जवाबदेही बनाउने, कहिलेकाहीँ स्वच्छ र तपाईँको स्वस्थ टिप्पणीले जुडिसियरीलाई एकाउन्टेबल बनाउँछ मिडियाका रिपोर्टिङले, तर नेपालमा अहिले त्यो भइरहेको छैन, त्यो दुर्भाग्य छ। त्यसले गर्दा इन्डिपेन्डेन्ट जुडिसियरीको नहुनु पछाडिको एउटा बाध्यात्मक अवस्था, एउटा कारणको रूपमा चाहिँ नेपालको मिडिया पनि रहेकोमा विवाद छैन। जहाँसम्म विद्यार्थी ल एजुकेसनको कुरा गर्नुभयो, त्यहाँ विद्यार्थी नेता हुन्छन्, तिनै नेता भोलि वकिल हुन्छन्, तिनै नेता न्यायाधीश हुन्छन् भन्ने कुरा गर्नुभएको छ। त्यसले गर्दाखेरि यो आन्दोलनमा पनि कालो कोट लाएर आन्दोलन गरिरहेछन्, त्यसो पनि गर्न पाइँदैन भन्नुभएको छ। स्वाभाविक रूपमा कुनै पनि मान्छे नेपालमा 2,91,000 के 2 करोड 91 लाख मान्छे कोही पनि सिद्धान्तविहीन छैनन्, अपवाद बाहेक सबै कुनै न कुनै सिद्धान्तमा कुनै राजनीतिक दलसँग कुनै सङ्घ संस्थासँग जोडिएका छन्। प्रश्न यति मात्रै हो कि त्यो राजनीति लगाएको राजनीतिसँग जोडिएको मान्छे, त्यो आस्था राख्ने मान्छे पदमा गइसकेपछि ऊ पोलिटिकल हुन्छ या प्रोफेसनल हुन्छ? त्यसैका लागि त त्यो नियुक्ति गर्ने ठाउँले त्यो व्यक्तिको निष्ठाको बारेमा, त्यो व्यक्तिको अडानको बारेमा, त्यो व्यक्तिको ज्ञानको बारेमा, त्यो व्यक्तिको क्षमताको बारेमा परीक्षण गरेर त्यो व्यक्तिलाई त्यहाँ नियुक्त गर्छ भनेका कारणले त्यो नियुक्ति गर्ने ठाउँमा संयन्त्र बनाइएको, चाहे त्यो प्रधान न्यायाधीशको अध्यक्षतामा बनेको होस् या प्रधानमन्त्रीको अध्यक्षतामा बनेको होस्। त्यसले गर्दाखेरि त्यो व्यक्तिको त्यो पदप्रतिको व्यवसायप्रतिको निष्ठालाई हेरेर गर्ने हो। विगतमा उसले राजनीति गरिरहेको थियो, विगतमा ऊ राजनीतिक दलसँग जोडिएको थियो भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुँदैन। यद्यपि कि सक्रिय राजनीतिमा लागेको मान्छेलाई चाहिँ कुनै पनि त्यस्तो पदमा नियुक्ति गर्नुभन्दा अगाडि उसको केही कुलिङ पिरियड, जस्तै सक्रिय राजनीति उसले छोडेको 5 वर्ष भएको छ, 7 वर्ष भएको छ भने कुलिङ पिरियडलाई हेरेर पनि नियुक्ति गर्ने परम्परा छ। तर नेपालमा चाहिँ खालि कति मात्रै भन्यो भने नियुक्ति हुँदाका बखत ऊ कुनै पनि सक्रिय राजनीतिमा के अरे लागेको नहुनुपर्ने भन्ने मात्रै अयोग्यता राख्यो। अब हिजोसम्म झन्डा बोकेर हिँडेको छ, आज नियुक्ति भयो भने चाहिँ नेपालको संविधानले, नेपालको कानुनले चाहिँ उसलाई अयोग्य मान्यो। सायद मलाई लाग्छ तपाईँको यो प्रश्नले त्यो कुलिङ पिरियडको कानुनमा कहीँ न कहीँ व्यवस्था गर्नुपर्ने खाँचोलाई औँल्याएको छ। मलाई लाग्छ त्यो सकारात्मक कुरा हो। त्यसपछि गएर नेपाल बारप्रतिकै एउटा प्रश्न भन्नुभएको छ, राजीनामा चाहियो भनेर माग गरिरहेको छ, बाँकी 4 जना न्यायाधीशको राजीनामा किन मागेन? म फेरि त्यहीँ गएँ। 3/28 को फैसलासँग जोडिएको यो विवाद नभएको हुनाले बाँकीको राजीनामा माग्नुपर्ने अवस्था छैन। र फेरि अहिलेको यो आन्दोलनले अथवा उसले के पनि भनिरहेको छ भने न्यायपालिका सुधारको लागि यो प्रस्थान बिन्दु मात्रै हो। भोलि अन्य न्यायाधीशहरू पनि अनियमिततामा देखेका छन्, कोही दोषी देखेका छन् भने तिनको पनि बहिर्गमन हुनुपर्छ, तिनको पनि सुधार हुनुपर्छ, तिनको बारेमा पनि छानबिन हुनुपर्छ भन्ने खालको प्रश्न चाहिँ रहिरहेको छ। त्यसले गर्दाखेरि यो 4 जनाको राजीनामा किन मागेन भन्ने कुरा मलाई लाग्छ 3/28 को मुद्दासँग जोड्न खोज्नु भएको छ, त्यो त्यति छैन, मिल्दैन। एकजना बहिनीले प्रहरीको पनि इन्भल्भमेन्टले न्यायपालिकाको स्वतन्त्रतालाई कुण्ठित गरेको छ भन्ने कुरा हो। प्रहरी त्यहाँ न्यायपालिकासँग जोडिएको कुनै काम गर्न भन्दा पनि त्यहाँको कानुन व्यवस्था र शान्ति सुरक्षालाई मात्रै हेर्नको लागि आएर बसेको हो।
बारको अस्तिको आन्दोलनमा अब केही प्रहरीले आफ्नो शान्ति सुरक्षा अथवा उसलाई दिएको दायराभन्दा अगाडि आन्दोलनकारीहरू अथवा कानुन व्यवसायीहरू जान खोजेको हुनाले त्यो रोक्ने छेक्ने क्रममा केही तपाईँको स्कफल भएको हो, केही भिडन्त जस्तो भएको हो, त्यो कारणले गर्दाखेरि त्यो देखेको। तर न्यायपालिकाको जुन कोर फङ्सन छ, जहाँ इन्डिपेन्डेन्ट जुडिसियरीको कुरा राखिन्छ, त्यो कोर फङ्सनमा चाहिँ प्रहरीको कुनै पनि भूमिका नहुने भएको हुनाले न्यायपालिकाको स्वतन्त्रतालाई बचाउन अथवा न्यायपालिकाको स्वतन्त्रता घटाउनको लागि चाहिँ प्रहरीको कुनै भूमिका छैन भन्ने कुरा म निवेदन गर्न चाहन्छु। धन्यवाद। विकासजी।
हेलो।
हजुर।
अहिले पनि दुई चारजनाले अझै पनि
दुईटालाई लास्ट गरौँ त हुन्न? दुईजनाको ल्याउँ, लास्ट गरौँ है त। हेलो।
सर, पाँचजना हुनुहुन्छ सर। छोटकरीमा सबैको लिइदिने कि?
हुन्छ, त्यसलाई लास्ट गरौँ है त, पाँचजनाको लास्ट गरौँ है त।
ओके। आस्थाजी, लक्ष्मणजी, त्यस पछाडि सिमरन, अनि विपनाजीले को पालो सकिसक्यो। अनि त्यस पछाडि बाँकी रहेको एकजना हुनुहुन्छ माथि, कौशल भाइ हुनुहुन्छ, कौशलजी अनि समृद्धि। वान बाई वान तपाईँले अनम्युट गरेर आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। कौशल।
हेलो सर, नमस्ते।
नमस्ते।
मेरो क्वेसन चाहिँ के छ भने अक्सर मुद्दाहरू जिल्ला अदालत पश्चात उच्च अदालत हुँदै सर्वोच्चसम्म आउँछन् भनेपछि यसको निष्कर्ष हामीले हाम्रो जिल्ला अदालत उच्च अदालतहरू चाहिँ असक्षम नै हुन् त भनेर लिन सकिन्छ त? किनकि जिल्ला अदालतले गरेको निष्कर्षहरू चाहिँ किन मान्छेहरूले मान्दैनन् र सर्वोच्चसम्म आइपुग्छन् भन्ने कुरा मेरो क्वेसन हो एउटा। र अर्को क्वेसन चाहिँ अलि नन रिलिभेन्ट छ यो अहिलेको हाम्रो कुरासँग, तर प्रश्न राख्न चाहे। यो संसारमै क्रिप्टो करेन्सी चाहिँ भविष्य हो भनिरहँदा नेपालले चाहिँ क्रिप्टोलाई नै ब्यान गरिरहेको छ। हाम्रो नेपालले चाहिँ 90% इकोनोमी चाहिँ रेमिटेन्सबाट भित्र्याउँछ र यो डलर भित्र्याउने जुन चाहिँ क्रिप्टो करेन्सी छ यसलाई ब्यान गर्नु चाहिँ कतिको इफिसियन्ट छ भन्ने मेरो दोस्रो क्वेसन हो सर। धन्यवाद।
अलिकति सन्दर्भभन्दा बाहिर आयो प्रश्नहरू। जयप्रकाशजी, लक्ष्मण, सिमरन, समृद्धि, वान बाई वान हायरकीमा भने जस्तै।
नमस्ते सर, जुन हजुरले भन्नुभयो 2065 सालको 2068 सालको मुद्दा पेन्डिङमा छ, यो मुद्दा पेन्डिङमा हुनुको कारण के हुन सक्छ? प्रश्न पारिदिन हुन हार्दिक अनुरोध गर्दछु। अर्को साथीहरूले त भनिसकेका छ, तर पनि अहिले जुन इन्डिपेन्डेन्स अफ जुडिसियरीमा अहिले धेरै अब नराम्रो देखिया छ, धेरै अब पोलिटिसियन त्यसमा इन्टरफियर गर्दैछ, इन्डिपेन्डेन्स छैन, डिपेन्डेन्ट भइरहेछ, करप्सनको पनि कुरा कहिलेकाहीँ सुन्छु, यो यसो किन भइरहेछ, यो पनि यसमा के कारण हुन सक्छ, प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आस्था बहिनी तपाईँ। फटाफट, समयभन्दा हामी क्रस गरिरहेछौँ। आस्था, लक्ष्मण पाण्डे।
नमस्ते सर।
नमस्ते।
अनि अब यो न्यायपालिकालाई स्वतन्त्र बनाउनको लागि बार एसोसिएसनको भूमिका के खेल्छ त्यो भनिदिनु न सर मलाई अलिकति।
अभिषा, सिमरन।
सर, यो जुन हाम्रो न्यायाधीशहरू नै, सुप्रिम कोर्टको न्यायाधीशहरू नै निस्किनु भयो नि, यो जुन आन्दोलनहरूमा इजलासै छोडेर इजलासै रद्द गर्नुभयो, केसहरू हेर्नु भएन नि, यो गर्नु के एथिकल थियो? यस्तो गर्नु सही थियो? यो इमोरल भएन, मतलब अनइथिकल, अनप्रोफेसनल भएन र?
दीक्षा गेवाली अनि त्यसपछि सिमरन महतो अनि सकिन्छ।
सर, मेरो नि
भनिहाल्नुहोस्।
मेरो चाहिँ थोरै आउट अफ कन्टेक्स्ट छ है। अनि यहाँ यो नेपालको सन्दर्भमा एमसिसी परियोजना पास गर्ने कुरा चलिरहेको छ, जुन यो नेपालको सन्दर्भमा ठिक छ छैन होला, आजलाई के लाग्छ?
यो यस्तो विषय अन्य डिस्कोर्समा उठाउने कि भन्ने कुरा हुन्छ। Thank you प्रश्नको निम्ति। उपेन्द्र र सिमरन, तपाईँ एकदमै क्विक 10 सेकेन्ड 15 सेकेन्डमा राखिसक्नुहोस् त। सिमरनजी। ओके।
सर, मेरो प्रश्न यो छ कि सर, होइन सर, हाम्रो सर्वोच्चमा धेरै पुराना मुद्दाहरू पेन्डिङमा छ, 10 वर्ष 15 वर्षदेखि मुद्दाहरू पेन्डिङमा छ होइन सर। यस्तो किन लाग्छ त्यति होइन सर? अरू देशको तुलनामा हाम्रो देशमा धेरै मुद्दा भयो कि या कि हाम्रो देशमा सर राम्रो न्याय भएन यस किनभने।
सिमरनजी, तपाईँको पालो।
सर, मेरो क्वेसन के थियो भन्दा नि कज लिस्टमा चाहिँ केस हेरिङको कसरी छुट्याएको हुन्छ र यसले इन्डिपेन्डेन्स अफ जुडिसियरीलाई एफेक्ट गर्छ कि गर्दैन र गर्छ भने कसरी गर्छ?
आजको निम्ति हामीले लिने प्रश्न यति रह्यो। जतिले पनि मौका पाउनु भएन उहाँहरूले अब अर्को डिस्कोर्समा हामीले यो न्यायालय सम्बन्धी नै 3वटा डिस्कोर्स गर्छौँ माघ महिनाभित्र, मैले भनिसकेको छु। सो आजै सबै कुरा सिक्नुपर्छ भन्ने पनि छैन, सबै कति धेरै कुराहरू आइसकेका छन्, कति प्रश्नहरू रिपिट भइरहेछन्। सो यस्तोमा आइसकेका कुराहरू पनि अब तपाईँहरूले चाहिँ अब के हुन्छ भन्दाखेरि प्रश्न उही हुन्छ, तपाईँले राख्ने तरिका मात्रै फरक फरक भएर गइरहेको हुन्छ। सो यहाँभन्दा धेरै प्रश्न हामीले समय सीमाले गर्दाखेरि लिन सकेनौँ। तपाईँहरू सेसनमा जोडिनु भयो, बाँकी प्रश्नहरूको उत्तर सरले दिनुहुन्छ। अनि त्यस पछाडि आजको निम्ति हामीले सेसन चाहिँ टुङ्ग्याउँछौँ। सो सर, यति हो। अब अन्तिम चाहिँ अन्तिम चरणमा छौँ।
धन्यवाद सबै साथीहरूलाई। सबभन्दा पहिले यो जिल्ला उच्च सर्वोच्च समुदाय किन जान्छ, तलको मान्छेमा तलको फैसलामा किन चित्त बुझाउँदैनन्? हामी कहाँ कानुनले नै के गर्यो भने जिल्ला अदालतलाई, सुरु अदालतलाई चाहिँ कोर्ट अफ एडजुडिकेसन भन्यो। त्यसले एडजुडिकेट गर्छ, त्यसले प्रमाण बुझ्छ आदि इत्यादि गर्छ। अनि एक तह चाहिँ हामीले अपिललाई फेयर ट्रायलको रूपमा मान्छौँ। फेयर ट्रायलको कन्सेप्टमा चाहिँ वान स्टेप अपिललाई पनि मान्छ क्या। त्यसलाई हामीले त्यो कोर्टलाई चाहिँ कोर्ट अफ करेक्सन भन्यौँ। जिल्ला अदालतले प्रमाणको मूल्याङ्कन गर्ने क्रममा कहीँ कहीँ केही मिस्टेक गर्यो भने त्यो हाइकोर्टले चाहिँ करेक्सन गर्छ, त्यसले करेक्ट गर्छ त्यसलाई भन्ने हिसाबमा दोस्रो तह राख्यौँ। र तेस्रो तह जुन फाइनल तह हो सर्वोच्च अदालत, सर्वोच्च अदालत भनेको कोर्ट अफ इन्टरप्रिटेसन हो। केही फ्याक्चुअल विषयहरू चाहिँ त फ्याक्टका प्रमाणका विषयहरू जिल्ला र उच्चले टुङ्ग्याउला, तर जहाँ लिगल इन्टरप्रिटेसनको विषय, जहाँ कन्स्टिट्युसनल इन्टरप्रिटेसनको विषय हुन्छ, त्यो चाहिँ सुप्रिम कोर्टमा जान सक्छ। त्यो चाहिँ इन्टरप्रेट गर्ने कुरा चाहिँ फाइनल अथोरिटी भनेको सुप्रिम कोर्टलाई संविधान र कानुनले दियो। त्यो कारणले गर्दाखेरि यो तीन तहको हामीले संरचना बनायौँ। त्यो संरचनामा मान्छेले कानुनले संविधानले पाएको चिजमा चाहिँ जिल्ला उच्च सर्वोच्च गइरहेको हुन्छ। अब यो किन चित्त बुझाउँदैन भन्दाखेरि भने तपाईँले यही प्रश्न बेलायतमा सोध्नुभयो भए सायद बेलायतमा यो प्रश्न उठ्दैन, किनभने बेलायत भनेको होमोजेनियस सोसाइटी हो, हामी भनेको हेट्रोजेनियस सोसाइटी हो। यसलाई हामीले हाम्रो अनुभव सोसियोलोजिकल एन्थ्रोपोलोजिकली हेर्नुभयो भने यो कन्फ्लिक्टिङ सोसाइटी हो, भेरी कन्फ्लिक्ट। हामी झगडिया समाज हो। यो भारत नेपाल भनेको झगडिया समाज हो। यसले चित्त नबुझुन्जेलसम्म यसले हार्नेले चित्त नबुझाउने समाज हो। यो हारेपछि म आफ्ना कारणले हारेँ भन्ने चित्तै बुझाउँदैन, अर्काको कारणले हुँदा हुँदा त पछि समय त के छ भने मुद्दा हारेपछि अर्को पक्षले न्यायाधीशलाई घुस खुवायो, अब म माथिल्लो त म खुवाउँछु होइन। अथवा कति के हुन्छ भने कमसेकम हारे भोलि सर्वोच्चबाट हाऱ्यो भने पनि त्यसलाई झमेला त हुन्छ। सप्तरीको मान्छे अथवा झापाको मान्छेलाई तारिक लिन मैले कमसेकम सर्वोच्च त यसलाई धाउन लगाएँ, यसलाई दुःख त दिएँ, अथवा दुःख दिनका लागि पनि तिन तिन चार तहमा मुद्दा गइरहेको अवस्था हुन्छ। त्यसले गर्दा हामी कहाँ जस्टिस सिक गर्नलाई केही पर्सेन्ट मुद्दा आएको हुन्छ, केही पर्सेन्ट मुद्दाहरू चाहिँ इन्ट्रेस्ट सर्भ गर्न आएको हुन्छ। यो कुरा चाहिँ अदालतले फेरि त्यो इन्ट्रेस्ट सर्भ गर्न आएको होस् अथवा जस्टिस सिक गर्न आएको होस्, उहाँलाई म इन्ट्रेस्ट सर्भ गर्न आएकोलाई चाहिँ रोक्छु भन्न पाइँदैन। त्यसमध्येको धेरै उदाहरण भनेको अहिले जुन पब्लिक इन्ट्रेस्ट लिटिगेसनहरू आउँछ, पब्लिक इन्ट्रेस्ट लिटिगेसन पब्लिकको इन्ट्रेस्टमा भन्दा पनि त्यो व्यक्तिको इन्ट्रेस्टमा, कसैको इन्ट्रेस्टमा आइरहेको हुन्छ। त्यसलाई अहिले नेपालमा अन्य अन्य देशमा पनि डिस्करेज गर्न थालिएको अवस्था छ। त्यसले गर्दा एउटा त संरचनागत रूपमा मैले अघि नै बताएँ, एजुकेसन, करेक्सन र इन्टरप्रिटेसनको हिसाबमा तिन तह जाने भयो। दोस्रो पाटो भनेको चाहिँ मुद्दाको हिसाबमा हेरेर त्यो जान्छ र फेरि तल्लो तहले फैसला गर्यो, माथिल्लो तहले त्यो फैसला उल्टायो भने, बदर गर्यो भने त्यो तल्लो तहका न्यायाधीशलाई कारवाही हुँदैन, किन गलत गरिस्, तैँले क्षमता पुगेन भन्ने चाहिँ हुँदैन। बदनियत गरेको छ, त्यहाँ घुस रिस्वत आदि इत्यादि छ भने चाहिँ हुन्छ, तर मुद्दाको फैसला गरेका कारणले चाहिँ ऊ चाहिँ एकाउन्टेबल हुँदैन। त्यसले गर्दा त्यो कारणले माथि गइरहेको हो, मुद्दाहरू तिनै तहमा गइरहेको हो। मुद्दा पेन्डिङ हुनुपर्नाको कारण तल पछि पनि एकजना साथीले सोध्नुभएको छ, सुरुमा पनि सोध्नु भएको थियो। दुई तिनवटा कारण छ। सर्वोच्च अदालतमा मुद्दाको पेन्डिङ हुने भनेको चाहिँ पहिले चाहिँ सर्वोच्च अदालतमा न्यायाधीशको सङ्ख्यालाई बनाइयो, सङ्ख्या त्यसलाई संविधानले बढाएर 21 पुर्यायो, थायी नै न्यायाधीश। दोस्रो विषय भनेको चाहिँ सबै खालका मुद्दा चाहिँ सर्वोच्च अदालतसम्म पुग्ने हामीले जुन संयन्त्र बनायौँ त्यसले समस्या भयो। 1000 2000 बिगोवाला मुद्दा पनि सर्वोच्च पुग्ने, 1 अरबवाला मुद्दा पनि सर्वोच्च पुग्ने। त्यसले गर्दाखेरि त्यो पञ्चायत कालमा के थियो भन्दाखेरि भने पञ्चायत यो 47 सालको संविधान आउँदा धेरै मुद्दाहरू क्षेत्रीय अदालतबाट सिद्धिन्थ्यो। हामी कहाँ चाहिँ के गर्यो भन्दाखेरि भने अहिले तपाईँ अपिल जुरिस्डिक्सनमा आउन सकेन भने निवेदनको मार्फत दोहोऱ्याइ पाउँ निवेदनबाट आउँछ, त्यो पनि एडजस्ट भयो भने रिटको मार्फतबाट आउँछ। र हाम्रो सर्वोच्च अदालतको पछिल्लो नजिर एउटा तपाईँको फैसला भएको छ, 7 जना न्यायाधीशले गर्नुभएको छ। इन्जस्टिस छ, इन्जस्टिस परेको अदालतलाई लाग्यो भने जुनसुकै स्टेजमा पनि सर्वोच्चले रिट जुरिस्डिक्सन एक्सेप्ट गर्छ। सर्वोच्चले आफैले पुनरावलोकन गरेर निशान नदिएको मुद्दामा पनि रिटको मार्फतबाट निवेदन हेरेर रिट जारी गरेको छ त्यो 7 जनाको मुद्दामा। त्यसले गर्दाखेरि हामी कहाँ चाहिँ त्यो इन्जस्टिस छ भने अदालतको ढोका बन्द हुँदैन भन्ने कन्सेप्ट हाम्रो संविधानले, हाम्रो कानुनले, हाम्रो न्यायिक अभ्यासले लिएको हुनाले पनि मुद्दा माथि जाने र त्यो पेन्डिङ हुने र त्यो मुद्दाको ब्याकलग बढ्ने, मुद्दाको सङ्ख्या बढ्ने, अनि न्यायाधीशको इजलासमा बस्ने समय, खाजा खाना उठ्ने समय अनि तपाईँको फेरि बस्ने समयको पनि हामीले म्यानेजमेन्ट गर्न सकेका छैनौँ। एउटा त्यो कारण छ, दोस्रो त्यो कारण छ, तेस्रो कारण भनेको बहस व्यवस्थापन हो। एउटा वकिलले कति बोल्ने, एउटा मुद्दामा कतिजना वकिल इन्भल्भ हुने भन्दाखेरि हामी कहाँ त्यसको लिमिट छैन। पक्षले 50 जना वकिल राख्यो भने 50 जनाले बोल्ने, एउटै दिनभरि बोल्ने, एउटै कुरो दोहोऱ्याइराख्ने होइन। पक्षले वकिल चुज गर्न पाउने भन्ने संविधानले व्यवस्था गरिदियो, कतिजना छान्ने भन्ने उसको चोइस भयो। अब त्यो वकिलले कति बहस गर्ने भन्ने कुरा चाहिँ लिमिट बन्यो। त्यसले गर्दाखेरि अहिले यो रिफर्मको एजेन्डामा बहस व्यवस्थापनको एजेन्डा पनि छ। जस्तै वरिष्ठ अधिवक्ताले एकजना जुनियर लैजाने, जुनियरले फ्याक्ट ओपन गर्ने, वरिष्ठ अधिवक्ताले लिगल र कन्स्टिट्युसनल मात्रै कुरा गर्ने भन्ने कानुनी व्यवस्था हो। तर कहाँ गर्छ र? बेल पिटिसनमा तपाईँलाई बताउँछु, सुप्रिम कोर्टमा बेल पिटिसनमा बहस गर्न जाँदाखेरि जिल्ला अदालतको जसरी बहस गर्नुभएको थियो ओपनिङ सबै त्यही जिरोबाट गरिन्छ। सुप्रिम कोर्टमा त मैले अघि नै बताएँ, त्यो कोर्ट अफ इन्टरप्रिटेसन हो, तपाईँलाई लिगल र कन्स्टिट्युसनल मात्रै कुरा गर्ने हो, फ्याक्ट त्यसले हेर्दैन नि। तर त्यहाँ पनि त्यो फ्याक्ट सुन्छ, न्यायाधीशले पनि सुन्छ, वकिलले पनि गर्छ। यो कारणले गर्दाखेरि के हुन्छ, एउटै मुद्दाले दिन खाइदिन्छ, अन्य मुद्दाको पालो आउँदैन। पालो नआउँदै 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 तपाईँको ब्याकलग बढ्दै जान्छ, मुद्दाको दर्ता त बढ्दै जान्छ। फेरि अहिले सर्वोच्च अदालतले के गरिदियो भने जिल्ला र उच्चमा एक वर्षभन्दा पुरानो मुद्दा नराख फैसला गर भनिदिन्छ, तल चाहिँ भटाभट फैसला गर्न लाउँछ, माथि आफू 10 वर्षमा 11 वर्षको मुद्दा हेरेर बसेको नहेरेर बसिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो व्यवहारगत र कार्यविधिगत दुविधाले पनि हामी कहाँ त्यो अवस्था बढेको हो। अर्को प्रश्न भनेको बारको भूमिका न्यायपालिका स्वतन्त्रताले मेजर हुन्छ। तपाईँलाई बताउँ, अमेरिकाको जजेसहरूको आचार संहिता, code of conduct American bar एसोसिएसनले बनाएर दिएको हो। अमेरिकन बार एसोसिएसनले बनाएर आफ्नो सम्मेलनमा छलफल गरायो, त्यो लगेर सुप्रिम कोर्टमा बुझायो, पछि सुप्रिम कोर्टको फुल कोर्टले त्यसैलाई आफ्नो कोड अफ कन्डक्ट बनायो। त्यसले गर्दाखेरि न्यायपालिकाको स्वतन्त्रताको लागि सबैभन्दा ठुलो स्टेक होल्डर भनेकै बार हो। तर बारको भूमिका भनेको चाहिँ तपाईँले अदालतलाई एकाउन्टेबल बनाउने, अदालतलाई सुधारका लागि काम गर्ने, अदालतको अनियमिततामा प्रश्न उठाउने भने बाह्य क्षेत्रबाट अदालतमा एट्याक भएको छ भने त्यसको प्रतिरोध गर्ने पनि हुन्छ।
यसरी त
हेलो, हामी कहाँ त्यो चिज चाहिँ भएको छैन। हामीले बार एसोसिएसनलाई पनि व्यावसायिक बनाउन सकेनौँ। साँच्चै भन्दाखेरि बार एसोसिएसन नेपालमा सेमी पोलिटिकल छ, भारतको जस्तो प्रोफेसनल बार होइन, यहाँ सेमी पोलिटिकल छ। सेमी पोलिटिकल भएको कारणले गर्दाखेरि मान्छेको दबाब चाहिँ बार प्रोफेसनल हुनु पर्यो भनेको छ, तर बारको जुन संरचनामा बारको निर्वाचन हुन्छ, बार जुन संरचनामा फङ्सन गर्छ, it's a quite तपाईँको सेमी पोलिटिकल। त्यो कारणले पनि यहाँ समस्या देखिएको छ। तर बारको प्रमुख भूमिका हुन्छ न्यायपालिकाको स्वतन्त्रता बचाउनको लागि। सुप्रिम कोर्टको न्यायाधीशले नै इजलास बहिष्कार गर्ने कुरो यो एकदमै डिबेटेबल विषय हो, रेयर अफ the rarest हो। ती न्यायाधीशहरूलाई सोध्नुभयो भने हामीले बहिष्कार गरे होइन, हामी छलफलमा जुटेका कारणले त्यो दिनको मुद्दा हेर्न नभ्याएको हो, हामीले इजलास बहिष्कार गरे होइन। र उनीहरूको कन्सर्न चाहिँ पछिल्लो के थियो भनेखेरि चिफ जस्टिसले हाम्रो नाममा कज लिस्ट बेच्नुभयो, मुद्दा हामीले हेर्ने, उहाँले चाहिँ त्यो कज लिस्ट सपिङ गर्नुभएको हुनाले हामीले यो चिफ जस्टिसले तोकेको कज लिस्टमा चाहिँ बस्दैनौँ भन्ने कुराको हामी छलफलमा बसेको हो। छलफलमा बसेका कारणले इजलासमा नबसेको, त्यो बहिष्कार गरेको होइन। यद्यपि कि अब त्यो जसुकै जे भने पनि त्यो बहिष्कारै थियो, त्यसमा लुकाउनु पर्ने केही थिएन। उहाँले बहिष्कार गर्नुभयो लामो समय पछि त, पहिले त हेबियस कर्पसको निवेदन पनि नहेर्ने भनेको थियो, पछि हेबियस कर्पस हेर्न थाल्नुभयो। सायद मलाई लाग्छ यो नेपालको न्यायपालिकाको इतिहासमा सधैँभरि मान्छेले प्रश्न गरिराख्ने कार्य हो यो। यो ठिक थियो बेठिक थियो भन्ने प्रश्नभन्दा पनि यस्तो अवस्था कसरी पुग्यो, यस्तो अवस्था कसरी पुग्यो, या त्यहाँ नियुक्त भएका अवस्था खराब थिएन भने त्यहाँ नियुक्त भएका मान्छेहरू जो न्यायाधीशको रूपमा थिए तिनले बहिष्कार गर्ने सम्मको कुरा कसरी सोचे भन्ने प्रश्न चाहिँ सधैँभरि रहिरहन्छ। मलाई लाग्छ यो तपाईँ हामीले अध्ययनको विषय पनि बनाइराख्नुपर्छ, रिफर्मको एजेन्डा जहिले जहिले उठ्छ यो विषय चाहिँ उठिरहन्छ। त्यसपछि गएर अन्तिममा एकजना साथीले कज लिस्टमा मुद्दा कसरी तोकिन्छ भन्नुभएको थियो। यो मैले अघि नै बताएँ, न्यायाधीशले, प्रधान न्यायाधीशले, उच्च अदालतको मुख्य न्यायाधीशले, जिल्ला अदालतको मुख्य न्यायाधीशले तोक्ने हो। अब त्यो चाहिँ अहिले हटाएर हामी कहाँ चाहिँ गोला सिस्टममा तोकिएको छ। अदालतका स्टाफले मुद्दाको सूची तयार गर्छन् अनि गोला हालिन्छ, अनि त्यो गोला जसलाई पर्छ त्यो न्यायाधीशको त्यहाँ नाम अङ्कित गरेर त्यसरी मुद्दा कज लिस्टमा तोक्ने गरिएको छ। सायद मलाई लाग्छ यति प्रश्न थियो मसँग। यो एमसिसीको बारेमा विकासजीले नै ओभररुल गरेको हुनाले मैले एमसिसीको विषयमा चाहिँ बोलिनँ। एकजनाले क्रिप्टो करेन्सीको बारेमा पनि सोध्नु भएको थियो। म पनि तपाईँसँग एग्री गर्छु, यो चिज चाहिँ नेपालले कसरी हुन्छ गर्दा हुन्छ, किनभने संसारबाट तपाईँ बाहिर राख्नु बस्नुभयो भने भोलि संसारले तपाईँलाई बाहिर राखिदिन्छ। त्यसले गर्दाखेरि संसारमा जे चलेको छ, जे चिज हुन सकेको छ, र फेरि अहिले कागजको नोटमा नक्कली आउने भएको हुनाले हामीले एटिएम सिस्टममा, अनलाइन सिस्टममा गयौँ। अब त्यो पनि नभएर हामीले चाहिँ यो अनलाइनकै करेन्सी मार्फत जानुपर्ने अवस्था छ। कति नेपालको जस्तो सिस्टममा कतिको रिलायबल हुन्छ, कतिको हामीले त्यसलाई लागू गर्न सक्छौँ, त्यो चाहिँ डिबेटको विषय हो। तर कुनै न कुनै हिसाबमा चाहिँ हामी संसारभन्दा बाहिर चाहिँ बस्न सक्दैनौँ। हामीले यो कुरालाई बिस्तारै आफ्नो सिस्टममा एडप्ट गर्दै जानुपर्छ। खास गरिकन राष्ट्र बैङ्कले, नेपाल राष्ट्र बैङ्कले यो विषयमा वर्कआउट गर्नुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
धन्यवाद सर। ठ्याक्कै हामीले सेसन 10 बजे सुरु गऱ्यौँ, हामीले समय अवधिभरिमै 2 घन्टामा सेसन सकिएको छ। सरले 1.5 घन्टामा आफ्नो भनाइ र त्यस पछाडिको आधी घन्टा हामीले प्रश्न उत्तरमा चाहिँ सक्यौँ। जति पनि जोडिनु भएको थियो उहाँहरूलाई पनि धन्यवाद। अर्को सेसनको र अर्को डिस्कोर्सको हामीले सूचना पनि पेज मार्फत र अन्य मार्फत चाहिँ हामीले चाहिँ तपाईँहरूलाई सार्वजनिक गर्नेछौँ। त्यतिन्जेल चाहिँ अब आजको छुट्टीको दिन, बिदाको दिन सरले सुरु गर्ने बेलै भन्नुभयो, ठ्याक्कै हतपत विद्यार्थीहरूले चाहिँ वा हामीले पनि शनिबार चाहिँ लुज गर्न चाहिँ चाहन्नौँ भएको हप्ताभरि मान्छे बिजी, त्यसमा पनि अब शनिबारको 2 घन्टा पनि के खाइदिनु जस्तो हुन्छ। त्यहाँ रमाइलो गर्ने दिनमा तपाईँहरू आउनुभयो, जोडिनु भयो है, सिक्ने सिकाउने 2 घन्टाको सेसन चल्यो, तपाईँहरूलाई विशेष धन्यवाद। सरले हाम्रो एकदमै छोटो समयमा चाहिँ निम्तो स्वीकार गरेर सधैँ जस्तो पहिले जस्तो र जहिले पनि सहयोग मागेको बेला भनेको बेला यस्तो भइदिए पछाडि चाहिँ अब डिजिटल टिमको टिमतर्फबाट, मेरो तर्फबाट, अफ्ताब सरको तर्फबाट सरलाई विशेष धन्यवाद। सरलाई शुभ दिन, हस् धन्यवाद। अब सेसन हाम्रो यही सकिएको छ आजलाई।
हस् धन्यवाद। हस् धन्यवाद।